लेवीको पुस्तकबाट हेर्दैछौँ। अनि यो चाहिँ हामी सबैलाई थाहा भएकै कुरो हो। लेवीको पुस्तकको लेखक चाहिँ मोशा हुनुहुन्छ। अनि हामीले विशेष गरी लेवीको पुस्तक चाहिँ यति साह्रो महत्त्वपूर्ण छ। अनि जति पनि हामी सेवकाई गरिरहेका छौँ, चाहे सेवकाई गरेको होस् या नगरेको होस्, यदि वास्तवमा हामीले नयाँ नियमलाई हेर्ने हो भने अनि पहिलो पत्रुसको 2 अध्यायलाई हामी सबैले हेऱ्यौँ भने हामी सबैलाई चाहिँ एउटा पुजारीको दर्जामा राखिएको छ। त्यसले गर्दाखेरि यदि एउटा पुजारीको जिम्मेवारी के हो भनेर बुझ्ने हो भने चाहिँ हामीले चाहिँ साँच्चै नै यो पुस्तक चाहिँ पढ्नै पर्छ। अनि विशेष गरी यहुदीहरूले चाहिँ जति पनि यहुदी नानीहरू थिए, उनीहरू यहुदीहरू सबैले चाहिँ लेवीको पुस्तक पढ्नै पर्थ्यो। अनि यो पुस्तक चाहिँ यति महत्त्वपूर्ण छ कि अरू पुस्तकमा त्यति साह्रो परमेश्वरको वचन, अरू पुस्तक पनि परमेश्वरको वचन नै हो, तर लेवीको पुस्तकमा चाहिँ 90% नै परमेश्वरको वचन छ। अनि यसमा कुनै त्यस्तो कथाहरूभन्दा पनि परमेश्वरले दिनुभएको विधि विधानहरू छन्। अनि यो चाहिँ एकदमै हामीले पालन गर्न सक्यौँ भने, जसरी इजरायलीले पालन गर्यो भने आशिष अनि के अरे शान्ति अनि त्यसपछि प्रशस्त आशिषको कुरा थियो भने आज हाम्रो लागि पनि त्यो यति नै महत्त्वपूर्ण छ। अनि त्यहाँबाट चाहिँ हामी आज पाठ सिक्न गइरहेका छौँ। अनि त्यसले गर्दाखेरि आज लेवीको पुस्तकबाट हामी सिक्न गइरहेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई अलिकति उत्पत्तिबाट पनि केही बताउन चाहन्छु यो लेवीको पुस्तक सुरु गर्नुभन्दा अगाडि। त्यसले गर्दाखेरि अब हामीले चाहिँ यो लेवीको पुस्तकबाट चाहिँ हामीले हेऱ्यौँ भनेदेखि यहाँ तपाईँले पाउनुहुन्छ, यहाँ केही कुराहरू छ, म तपाईँहरूलाई बताउन चाहन्छु। प्रस्थान र लेवीको पुस्तकबाट बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू। हामीले प्रस्थानको पुस्तक सिद्ध्यायौँ। अनि प्रस्थानको पुस्तक सिद्ध्याएपछि चाहिँ हामीले चाहिँ यो लेवीको पुस्तकमा जाँदाखेरि प्रस्थानको पुस्तकलाई हामी सबैले बुझेका छौँ भने हामीले चाहिँ यहाँ अलिकति बुझ्नुपर्ने मैले तपाईँहरूलाई प्रस्थानको पुस्तकमा परमेश्वर कसरी मानिस कहाँ आउनुभएको थियो भन्ने पाउँदछौँ भने लेवीको पुस्तकमा अब मानिसहरू कसरी परमेश्वर कहाँ जाने भन्ने कुराहरू पाउँदछौँ है। प्रस्थानको पुस्तकमा चाहिँ परमेश्वर कसरी मानिसहरू कहाँ, इजरायलीहरू कहाँ आउनुभयो है, उनीहरूसँग बोल्नुभयो, त्यो कुरा तपाईँले पाउनुहुन्छ भने अब लेवीको पुस्तक तपाईँले पढ्नुभएको छ भने चाहिँ अब हामी चाहिँ परमेश्वर कहाँ कसरी जाने भन्ने कुरा पाउँछौँ यो दुईवटालाई तुलना गर्दाखेरि है। अनि प्रस्थानको पुस्तकमा कसरी मानिसहरूलाई परमेश्वरले छुटकारा दिनुभयो भन्ने बारे पाउँदछ भने लेवीको पुस्तकमा अब मानिसहरूले कसरी परमेश्वरमा आफूलाई अर्पण गर्नुपर्ने भन्ने बारे हामी पाउँदछौँ है। एकदमै जरुरी, उनीहरूलाई कसरी छुटकारा दिनुभयो। अब हामीले लेवीको पुस्तकमा जाँदाखेरि चाहिँ अब मानिसहरूले परमेश्वरमा कसरी अर्पण गर्नुपर्ने, प्रस्थानको पुस्तकमा परमेश्वरले मानिसहरूको लागि कस्तो काम गर्नुभयो भन्ने बारे पाउँदछौँ भने लेवीको पुस्तकमा अब मानिसहरूले परमेश्वरको लागि कसरी काम गर्नुपर्ने भन्ने बारे पाउँदछौँ है। प्रस्थानको पुस्तकमा उनीहरूलाई छुटकारा मात्रै दिनु भएन, उनीहरूको जीवनमा यति धेरै अचम्मको काम गर्नुभयो। तपाईँले हेर्नुभयो भने त्यो अचम्मको काम है उनीहरूको जीवनमा गर्नुभयो भने अब लेवीको पुस्तकमा गएर चाहिँ त्यो काम अब परमेश्वरले जे महान काम हाम्रो जीवनमा गर्नुभयो अनि त्यही हामीले त्यसरी नै हामीले पनि यी कामहरू गर्नुपर्ने यहाँ देखिन्छ है। त्यसले गर्दाखेरि अब तल गएर हामी पाउँछ प्रस्थानको पुस्तकमा परमेश्वरले कसरी मानिसहरूको उद्धार गर्नुभयो भन्ने बारे पाउँछौँ भने अब लेवीको पुस्तकमा चाहिँ उद्धार गर्नुभएको परमेश्वरलाई कसरी आराधना गर्ने र आराधना गर्ने व्यक्ति कस्तो हुनुपर्दछ भन्ने बारेमा प्रस्थानको पुस्तकबाट के अरे लेवीको पुस्तकले चाहिँ हामीलाई बताउँदछ। यो दुईवटालाई ओभरअलमा हामीले हेऱ्यौँ भने है। त्यसले गर्दाखेरि अब हाम्रो काम हो प्रस्थानको पुस्तकमा चाहिँ जस्तो हामी पुरानो जीवनमा थियौँ, प्रभुलाई पाएको थिएनौँ भने प्रभुलाई पाएपछि हाम्रो जीवनमा परमेश्वरले जो महान काम गर्नुभयो त्यसरी नै अब चाहिँ हाम्रो जीवनमा चाहिँ अब हामीले चाहिँ परमेश्वरको लागि गर्नुपर्नेछ। अनि यो बारेमा चाहिँ लेवीको पुस्तकमा अनि विशेष गरी परमेश्वरलाई कसरी आराधना गर्ने र आराधना गर्ने व्यक्ति कस्तो हुनुपर्दछ भन्ने बारेमा यसले बताउँदछ है। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै महत्त्वपूर्ण छ अनि यो कुरालाई हेर्नुहोला। यहाँ जति पनि तपाईँले अहिले पाउनुहुन्छ, यहाँ चाहिँ लेवीको पुस्तक चाहिँ पवित्र परमेश्वरको पवित्रताको विधान हो। यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ लेवीको पुस्तक चाहिँ पवित्र परमेश्वरको पवित्रताको विधान हो। अनि यो विधान उनीहरूले पालन गर्नु पर्थ्यो। अनि आज हाम्रो लागि पनि परमेश्वरमा थुप्रै परमेश्वर जो कि हाम्रो मण्डलीमा पनि हाम्रो विधानहरू छ, त्यस्तै नै परमेश्वरको लागि लेवीको पुस्तकमा परमेश्वरले दिनुभएको इजरायलहरूको लागि यो विधान हो।
परमेश्वरको पवित्र परमेश्वरको पवित्रताको विधान। अनि यसको परिचय रूपरेखा अघि मैले छोटकरीमा तपाईँलाई भने। यसमा चाहिँ मोशा लेखक हुनुहुन्छ भने यसको रूपरेखामा चाहिँ बनावट र मुख्य विभाजनहरू छ। यसमा जम्मा 27 अध्यायहरू छन् अनि यो चाहिँ दुई भागमा विभाजन गरिएको छ। अनि चाहिँ अब परमेश्वर कहाँ आउनको लागि चाहिँ पहिलो भाग चाहिँ बलिदान। परमेश्वरमा आउनलाई हामीले बलिदान गर्नुपर्ने। अनि परमेश्वरमा दोस्रो कुरा चाहिँ पवित्रकरण, हामी पवित्र हुनुपर्ने। त्यो बलिदान गरेर मात्रै भएन, हामी त्यो बलिदान गर्नको लागि पवित्र हुनुपर्ने कुरा। अनि 1 देखि 10 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरको आराधना गर्नको लागि चाहिँ हामी चाहिँ बलिहरू, 5वटा बलिहरू लिएर जानुपर्ने थियो इजरायलीहरू। अनि त्यसपछि भेटिएका व्यवस्थाहरू थियो, कसरी भेटी लिएर जाने। अनि त्यहाँ चाहिँ पशुहरू बलि गर्नुपर्ने थियो। अनि हारुनीय पूजा भनेको हारुनको पुजारीपन कस्तो हुनुपर्ने त, पुजारी चाहिँ कस्तो हुनुपर्ने भन्ने थियो। अनि आज हामी पनि पहिलो पत्रुस 2:9 हेर्ने हो भने म तपाईँहरूको सामने पढ्दैछु, मैले त्यहाँ राखेको छैन। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँका उदेकको ज्योतिमा ल्याउनु भयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। है, इजरायलको जीवनमा पनि परमेश्वरले यति ठुलो काम गर्नुभएको थियो, अचम्मको काम, जो 10वटा महान काम त्यहाँ हामी पाउँदछौँ। अनि आज हाम्रो जीवनमा पनि परमेश्वर त्यस्तै महान काम गर्नुभएको छ भन्ने कुरा चाहिँ 1 देखि 10 अध्यायलाई हेर्ने, कसरी परमेश्वरको आराधना गर्ने, आराधना गर्नको लागि हामीलाई बलिदान गर्नुपर्ने हुन्छ। अनि आज हाम्रो मण्डलीमा पनि त्यसले गर्दाखेरि हामी आराधना गर्न आउँदाखेरि हामी धेरैलाई त्यो दिन फेरि गाह्रो पर्छ। विभिन्न कामहरू हाम्रो अगाडि आउँछ, छिटो आउने भनेपछि सबैलाई नै हतार हतार भइरहेको हुन्छ। तर त्यो दिन तपाईँ र मैले चाहिँ म परमेश्वरको लागि आज विशेष दिन आराधना गर्ने भनेर हामीले विशेष छुट्याएर बिहानदेखि तयारी गरेर यदि हामीले आफ्नो स्केड्युल तयार गरेर रेडी हुन्छौँ भने त्यहाँ कुनै पनि समस्या हुँदैन है। अनि 11 देखि 27 अध्यायहरू हेर्ने भने चाहिँ पहिलो कुरो चाहिँ परमेश्वरको आराधना कसरी आराधना गर्नलाई के के कुरा चाहिन्छ अनि त्यहाँ लेखिएको छ भने चारवटा कुरा मैले तपाईँहरूको सामने राखेँ। परमेश्वरको हिँडाइमा चाहिँ परमेश्वरसँग हिँड्नको लागि चाहिँ हामी चाहिँ पहिलो शुद्ध हुनुपर्ने अनि शुद्ध सम्बन्धी व्यवस्था त्यो हामीले जान्नुपर्ने। परमेश्वरसँग हिँड्नको लागि चाहिँ शुद्ध अशुद्ध सम्बन्धी व्यवस्था हामीलाई थाहा हुनुपर्छ। एउटा उनीहरूलाई चाहिँ कुन के कुरा मैला हो, के कुरा फोहोर हो उनीहरूलाई थाहा थियो। तर अर्को कुरा आज हामीले जान्नुपर्ने चाहिँ के कुरा चाहिँ पवित्र हो। आज हामी धेरैजनालाई फोहोर र मैला थाहा छ, तर हामी पनि पवित्र हुनुपर्छ भन्ने कुरा धेरैले थाहा नगर्दो रहेछ। त्यसले गर्दाखेरि म बारम्बार भन्ने गर्छु नि मण्डलीमा, अगाडि मैलो छ, यो मैलो हो भन्ने थाहा छ, तर यसलाई सफा गर्नुपर्छ भन्ने धेरैलाई चेतना खुले छैन। त्यो चाहिँ पवित्रता हो। त्यसले गर्दा हामीले चाहिँ शुद्ध अशुद्ध पवित्रता यो पछि आउँछ, यो कुरा हामीले बुझ्नुपर्ने मण्डलीको लागि। अनि प्रायश्चितको दिनको बारेमा हामीले प्रायश्चित गर्नुपर्ने, रगत बलिहरू त्यतिखेर बगाउनु पर्थ्यो है, पवित्र जीविका चलाउनु पर्ने। अनि इजरायलमा 7वटा पर्वहरू उनीहरूले मान्थे, अनि सभा दिन पनि छ, त्यसले 8वटा हुन्छ है त्यहाँ। अनि त्यसले गर्दाखेरि त्यहाँको मुख्य शब्दहरू चाहिँ यहाँ विशेष गरी यो लेबीको पुस्तकमा चाहिँ हामी चाहिँ अलगपन भनेको हामी चाहिँ संसारबाट अलग हुनुपर्ने, अशुद्ध कुराहरूबाट अलग हुनुपर्ने, हामी शुद्ध हुनुपर्ने, शुद्धिकरण हुनुपर्ने। यदि हामी त्यो पापबाट अलग हुन्छौँ, हामी शुद्ध हुन्छौँ, हाम्रो शुद्धिकरण भएको छ भने हामीलाई सुरक्षा दिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। त्यसैले ओभरअलमा यो पुस्तकलाई आराधना र सङ्गतिको निम्ति परमेश्वरको पुस्तिका भनिन्छ। ओभरअलमा चाहिँ आराधना र सङ्गतिको निम्ति परमेश्वरको पुस्तिका भनेर ओभरअलमा के अरे लेबीको पुस्तक सिद्धियो। सरसर्री हेर्ने हो भने 3, 4, 5 मिनटमा सिद्धियो। यो कुरा बुझ्नुभयो भने चाहिँ। तर अब हामी अलिकति आजै यसलाई बुझ्नको लागि चाहिँ यहाँ तपाईँले थुप्रै पाउनुहुन्छ लेबीको पुस्तकमा। तपाईँलाई म देखाउँदैछु यो लेबीको पुस्तकको बारेमा तपाईँले थुप्रै कुरा पाउनुहुन्छ। लेबीको पुस्तकमा भएको पाँच किसिमको जो बलिहरूको बारेमा तपाईँलाई बताउन गइरहेछु। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ है। अनि यो 5वटा बलिहरू तपाईँले हेर्नुहोस्। होम बलि लेबी 1 अध्यायमा छ। होम बलि गर्नको लागि के के कुरा चाहिन्थ्यो, उनीहरूले के के लानु पर्थ्यो होम बलिको लागि चाहिँ साँडे, भेडा वा भालेबाट गर्नु पर्थ्यो, अनि पन्छीबाट।
गरिबहरूका निम्ति चाहिँ ढुकुर र परेवा, गरिबहरूले चाहिँ ढुकुर र परेवा लानु पर्थ्यो अनि बचेराहरू वेदीमा पूर्णत जलाइन्थ्यो। यो होम बलि चाहिँ जलाउनु पर्थ्यो अनि त्यो चाहिँ निष्कोट हुनु पर्थ्यो भनेर। अनि यो तर यो चाहिँ धन्यवादको बलि हो फेरि। अनि अर्को अन्न बलिको पनि हामी पाउँछौँ लेवी 2 अध्यायमा। अन्न बलिबाट चाहिँ अनाज, मसिनो पिठो, जैतुनको तेल, धुप पकाएको रोटी, नुन, खमिर वा मह हुनु हुँदैन। होम बलि र मेल बलिसँग सँगै चढाइन्थ्यो, यसलाई अर्ध बलिसँगै भनेर। यो पनि धन्यवादको बलि हो। अनि मेल बलि लेवी 3 अध्यायमा पाउँछ। गाई बस्तु वा भेडा बाख्राको बथानबाट निष्कोट कुनै पनि पशु, विभिन्न किसिमका रोटीहरू चढाइन्थ्यो। यो पनि धन्यवादी। यो तिनवटा चाहिँ धन्यवादको बलिदान हो। अनि आज हामीले यो बलिहरू चढाउँदैनौँ, तर हामी धन्यवाद दिन्छौँ, किनकि यो सबै यो तिनटै कुराहरू प्रभु येशूले पुरा गरिसक्नु भएको छ क्रुसमा। अनि अर्को चाहिँ यो पाप बलि र दोष बलि चाहिँ फरक हो। हेर्नुहोस् है, पाप बलि चाहिँ यदि प्रधान पुजारीले पाप गरेको छ भने उसले चाहिँ बाछा मार्नुपर्नेछ र समुदायको निम्ति, अनि अगुवाको निम्ति बोका चढाउनु पर्ने, बाख्रा वा पाठी सामान्य व्यक्तिहरूको निम्ति, ढुकुर वा परेवा गरिबहरूको निम्ति, अति गरिबहरूको निम्ति करिब 4 माना मसिनो पिठो ल्याउनु पर्ने। भनेपछि हामीले बुझ्नुपर्छ कि धनी र गरिब पनि परमेश्वरले नै बनाउनु हुँदो रहेछ, तर सबैको लागि त्यति नै महत्त्वपूर्ण छ। उनीहरूले सके अनुसारको सामानहरू ल्याउनलाई परमेश्वरले भन्नुभएको हामी यहाँ पाउँदछौँ है। त्यसले गर्दाखेरि अर्को चाहिँ तपाईँले दोष बलिमा चाहिँ भेडा वा थुमाबाट, अनि यो दुईवटा चाहिँ पाप बलि र दोष बलि चाहिँ यो चाहिँ धन्यवादको बलि होइन, यो चाहिँ अजानमा गरिएको। यदि कसैले पछि तपाईँलाई म यसको अझै डिटेल बताउनेछु पाप बलिको बारेमा, दोष बलिको बारेमा। यदि अजानमा गरेको छ, अर्को भाषामा भन्नुपर्दा नयाँ नियममा चाहिँ पश्चाताप गरेर आउने, यो चाहिँ हाम्रो जीवनमा हुनुपर्ने कुरा हो। यदि कसैले मान्छे मारेको छ भने त्यसको लागि कुनै बलि छैन। तेरो पुरानो नियममा आँखाको बदला आँखा, दाँतको बदला दाँत। कसैले कसैको हत्या गर्छ भने त्यसको लागि कुनै बलि चढाएर हुँदैन। तर परमेश्वरलाई धन्यवाद होस्, त्यो कुरा पनि यीशु क्रिस्टले क्रुसमा हाम्रो लागि पुरा गरिदिनु भयो। हामी मर्न नै पर्ने थियो अनि उहाँ मरिदिनु भयो। ल हेर्नुहोस् त, यो हामीले अहिले म डिटेलमा जाँदा पहिला हामीलाई पनि गाह्रो पर्छ, यदि जबसम्म थाहा हुँदैन तपाईँले यो चाहिँ सबै यो आजानमा गरेको पापहरूको बारे रहेछ। जस्तो उदाहरणको लागि तपाईँलाई थाहा छैन आज उताबाट सिनो आउँदैछ, लास आउँदैछ, तपाईँले छोयो भने त्यो चाहिँ पाप चाहिँ होइन, तर त्यो तपाईँले छुनुभयो भने तपाईँ अशुद्ध हुनुभयो, म अशुद्ध भएँ, त्यो दिन परमेश्वरको भवनमा जान पाएन, यति मात्रै रहेछ। म तपाईँलाई राम्रोसँग पछि बताउँछु नयाँ नियममा पनि यो। अनि यो तिनवटा अगाडिको मैले भने यो चाहिँ धन्यवादको बलि हो। यो होम बलि, अन्न बलि र मेल बलि चाहिँ यो धन्यवादको भयो। अनि यो चाहिँ स्वेच्छा, यो तपाईँले तल पाउनुहुन्छ, स्वैच्छिक आराधकको कार्य, आजानमा गरिएका सामान्य पापको प्रायश्चितको निम्ति परमेश्वरप्रति उपासना, प्रतिबद्धता र पूर्ण समर्पणको अभिव्यक्ति है। यो चाहिँ धन्यवादको, उसको हृदयभित्रदेखि गर्ने धन्यवादको कुरा हो यो चाहिँ होम बलि। आज हामीले चाहिँ त्यो बोकाहरू चढाउनु पर्दैन, तर हाम्रो भित्री हृदयबाट हामीले परमेश्वरलाई धन्यवाद दिने। अनि दोस्रो अन्न बलिको चाहिँ तल लास्टमा हेर्नुहोस्, स्वैच्छिक आराधनाको कार्य, परमेश्वरको भलाइ र बन्दोबस्तको पहिचान गर्न चढाइन्थ्यो, परमेश्वरप्रति उपासना। अनि त्यसपछि मेल बलिको तल हेर्नु, स्वैच्छिक आराधनाको कार्य, धन्यवाद ज्ञापन र सङ्गति, यसमा सामूहिक भोजन पनि समावेश हुन्थ्यो। अनि पाप बलिको चाहिँ आजानमा गरिएको विशेष पापको अनिवार्य प्रायश्चितको निम्ति पापको स्वीकार, पापको क्षमा र अशुद्धताबाट, यसको लागि चाहिँ यो पाप बलिको। अनि त्यसो दोष बलि चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने, आजानमा गरिएका पापको अनिवार्य प्रायश्चितको निम्ति। यहाँ एकजना भाइले फेरि उसैमा डायल गर्दैछ, माफ गर्नु होला। प्रायश्चितको निम्ति अशुद्धताबाट शुद्धिकरण, क्षतिपूर्ति तिर्नु, जरिवाना तिर्नुपर्ने यो दोष बलि। अनि मैले तपाईँलाई भनिहालेँ, होम बलि, अन्न बलि, मेल बलि चाहिँ यो सबै धन्यवादको बलि हो, हामीले हृदयभित्रबाट चलाउनु पर्ने। तर पाप बलि र दोष बलि चाहिँ फरक कुरा हो। अहिलेको भाषामा भन्नुपर्दा पश्चाताप गर्ने है, आजानमा गरेको पाप हामीले आजानमा गरेको छ भने त्यसको लागि चाहिँ बलि लिएर जानुपर्ने कुरा तपाईँहरूलाई प्रश्न भयो होला है। यहाँ चाहिँ यो कुराहरू हामी पाउँदछौँ यो बलिहरूको बारेमा, पाँचवटा बलि। आज यो सबै बलि येशू ख्रीष्टले क्रुसमा पुरा गरिदिनु भएको छ। त्यसले गर्दा आज हामीले यो काम गर्नु पर्दैन। हामीले केवल हृदयभित्रबाट परमेश्वरलाई धन्यवाद दिने मात्रै हो। सबै यो काम प्रभुले क्रुसमा गरिसक्नु भएको छ है। अनि अर्को हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू हामी आउँदैछौँ, त्यसमा पनि पाप बलि सम्बन्धी इजरायलले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू यहाँ छ है। पाप बलि सम्बन्धी चाहिँ जब एकभन्दा बढी किसिमका बलिहरू सँगै चढाइन्थ्यो, गन्ती 7:16-17 मा उल्लेख गरिए झैँ बलि चढाइने विधि निम्न अनुसार हुन्थ्यो। पाप बलि वा दोष बलि, होम बलि, मेल बलि र अन्न बलि, अर्ध बलि सँगसँगै यस अनुक्रमले बलिदान विधि विधानको आत्मिक महत्त्व दर्शाउँछ। यो कुराहरूले चाहिँ तपाईँले यहाँ चित्रहरू पाउनुहुन्छ। पहिलो चाहिँ तपाईँले पाप बलि र जो कि तपाईँले त्यहाँ चाहिँ मेल बलि, के अरे, त्यहाँ जुन प्रकारको पाप बलिको बारेमा तपाईँले त्यहाँ देख्नुभएको छ, अनि होम बलि, यी सबै तल तपाईँलाई चित्रण, अनि त्यहाँ चाहिँ अन्न बलि, अनि त्यसरी चाहिँ दोष बलि, यो सबै कुरा त्यहाँ तपाईँलाई देखाएको छ है। अनि त्यसले गर्दाखेरि आज विशेष गरी चाहिँ तपाईँलाई मैले बुझ्नुपर्ने चाहिँ यताको हो, पापको समाधान खोज्नु पर्थ्यो। अनि त्यसको लागि चाहिँ पाप बलि वा दोष बलि गर्नुपर्ने है, आजन्म गरेको पाप। आराधकले आफूलाई परमेश्वरमा सम्पूर्ण रूपमा समर्पण गर्नु पर्थ्यो। यो सम्पूर्ण रूपमा समर्पण गर्नको लागि चाहिँ होम बलि र अन्न बलि चढाउनु पर्थ्यो है। यदि हामीले आजन्म पाप गरेका छौँ भने पाप बलि र दोष बलि चढाउनु पर्थ्यो। आराधकले आफूलाई परमेश्वरमा सम्पूर्ण रूपमा समर्पण गर्नु पर्थ्यो भने चाहिँ उनीहरूले होम बलि र अन्न बलि चढाउनु पर्थ्यो। परमप्रभु पुजारी र आराधकको बिचमा सङ्गति र सहभागिता स्थापित गरिन्थ्यो, त्यसको लागि चाहिँ मेल बलि चढाउनु पर्थ्यो। यो तपाईँले तल हेर्नुहुन्छ, यो चित्रण तपाईँहरूले अलिकति बुझ्न सकुन् भनेर हो। यहाँ फरक फरक छ त्यो समयमा। तर आज हामीले यो बुझ्नुपर्ने चाहिँ उनीहरूको लागि यी सबै विधानहरू राखिदिएका थिए, तर हामीले यो सबै गर्नु पर्दैन। यो सबै क्रुसमा येशू ख्रीष्टले पुरा गरिदिनु भएको छ। तर जे भए पनि तर हामीले यो चाहिँ बुझ्नुपर्छ भनेर मैले तपाईँहरूलाई यो जानिराख्यौँ भने यो असल हुनेछ भनेर मैले तपाईँहरूलाई राखेको मात्रै हो। अब यी पाँच बलिदानहरूबारे हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू यहाँ छ। अब नयाँ नियमको लागि चाहिँ ल हेर्नुहोस् है। होम बलिले ख्रीष्टको समर्पणताको बारे देखाउँछ, अन्न बलिले ख्रीष्टको सेवाबारे देखाउँछ। यो तपाईँले पुरा मैले त्यो चित्र देखाएको छ, यीशुले आफूलाई समर्पण गर्नुभयो। अनि आज हामी धेरैचोटि हाम्रो बिचमा आज हामीले चाहिँ एकता हुनुपर्छ, एकता हुनुपर्छ भनेर हामीले भन्ने गर्छौँ। एकता हुन नसकेको कारण चाहिँ हामीले आफूलाई ख्रीष्टमा के अरे समर्पण गर्न नसकेको कारणले गर्दा हो। तर यीशुले आफूलाई समर्पण गर्नुभएको छ गेतसमनीमा। उहाँले आफूलाई, उहाँको प्रार्थना के थियो? मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेको थियो। अहिले यहाँ हामी भाइ रिना बहिनी र भाइ देख्दैछौँ। यदि भाइ बहिनीको जीवनमा जहिले पनि भाइले बहिनीलाई प्राथमिकता दिनुहुन्छ र बहिनीले भाइलाई प्राथमिकता दिनुहुन्छ भने त्यो घरमा झगडै हुँदैन, उदाहरणको लागि, होइन? आज हाम्रो मण्डलीमा, हाम्रो घरमा पनि किन हाम्रो परिवारमा पति पत्नीको बिचमा पनि झगडा छ भने हामी एकले अर्कालाई प्राथमिकता दिन नसकेको कारणले हो। अनि ख्रीष्टले आफूलाई समर्पण गरिदिनु भयो। ख्रीष्टले पहिला, यीशुले पहिला आफ्नो बुबालाई प्राथमिकता दिनुभयो। त्यही भएर हामी नेपालीहरूको राम्रो के छ भने कोही खानाको क्यु लगाइरहेछ भने तपाईँ जानुहोस् न, राम्रो छ नि, उसलाई प्राथमिकता दियो नि त, उसले आफूलाई समर्पण गर्न सक्यो। अनि दोस्रो अन्न बलि ख्रीष्टको सेवा। येशू ख्रीष्ट संसारमा आएर के गर्नुभयो त? उहाँले चेलाहरूको खुट्टा धुनुभयो। आज त्यही भएर इसाई हुन सजिलो छैन, मैले भने क्रिस्चियन हुनु चाहिँ सजिलो चाहिँ छैन। अरू कसैको खुट्टा धुनुपर्छ भने पनि हामी तयारी हुनुपर्दछ। अनि मेलबलिले ख्रीष्टको शान्तिलाई देखाउँछ नयाँ नियममा। अनि जब येशू ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँले आफ्नो हातहरू देखाउनुभयो, तिमीहरूलाई शान्ति भनेर उहाँले भन्नुभएको कुरा हामी पाउँछौँ। पाप बलिले ख्रीष्टको बलिदानलाई देखाउँछ। अनि दोष बलिले ख्रीष्टले परमेश्वरको मागहरू पुरा गर्दै हुनुहुन्छ है। उहाँ जब पुनरुत्थान हुनुभयो, यी सबै कुराहरू उहाँले पुरा गर्नुभयो। उहाँको आफ्नो कुराहरू होइन, पिताको इच्छा, पिताका हरेक काम पुरा गर्नुभयो। जे पिता चाहनुहुन्थ्यो उहाँले आफैलाई पिताको लागि समर्पण गरिदिनु भयो। अनि आज हामीले पनि हाम्रो इच्छा होइन, हाम्रो चाहना होइन, तर परमेश्वरको इच्छा चाहना पुरा गर्ने विश्वासीहरू हुनुपर्दछ। यदि मण्डलीमा पनि कहिलेकाहीँ हामीलाई लाग्छ, हाम्रो मनमा थुप्रै विचारहरू आउन सक्छ, आफ्नो विचार राख्न पाइयो, तर आफ्नो विचार पुरा भएन भने रिसाउँदै मुरमुरिँदै गयो भने क्रिस्चियन होइन, नहुन पनि सक्छ।
हुनैपर्छ भन्ने नि छैन, तर परमेश्वरबाट हो भने त्यो भएरै छाड्छ। त्यसलाई हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा छ यी पाँचवटा बलिहरूमा है। यो तपाईँहरूलाई चित्रणबाट पनि बुझ्नुभयो होला मलाई आशा छ। अनि अर्को पुजारीको अर्पण र अभिषेक 8 देखि 9 अध्यायमा 7सम्म हामीले हेऱ्यौँ। पुजारी हुनको लागि मैले अघि नै तपाईँलाई जोड दिँदैछु, पहिलो पत्रुस होइन 2 अध्यायको 9मा हामीलाई पुजारीको दर्जा दिएको छ। पुजारी चाहिँ अर्पण हुनुपर्ने, पुजारी चाहिँ अभिषेक हुनुपर्ने। अनि तपाईँले त्यहाँ टोय देख्नु भएको छ नि त है। अनि यसको त्यो छेउमा तपाईँले देख्नु भएको छ, त्यहाँ बिचमा चाहिँ भेडा काटी बलि गरेको हामी पाउँछौँ। राइट इयर है, here gods voice भन्छ है। हाम्रो जो कि त्यो चाहिँ के हुन्थ्यो भने पुरानो नियममा चाहिँ जब बलि चढाइन्थ्यो, त्यो भेडा मारिन्थ्यो, त्यसको चाहिँ के गरिन्थ्यो, पहिलो चाहिँ उनीहरू शुद्ध हुनलाई पानीबाट नुहाएर शुद्ध हुन्थ्यो। लेबी 8:6 तपाईँले पाउनुहुन्छ। अनि त्यसपछि चाहिँ बलिदान तपाईँले लेबी 8:18 देखि 23मा अनि 30मा हेर्नुभयो भने चाहिँ एउटा भेडा मारेपछि चाहिँ के हुन्थ्यो, त्यसलाई चाहिँ त्यसको रगत चाहिँ उनीहरूको दाहिने कानमा लगाइन्थ्यो, उनीहरूको दाहिने थममा लगाइन्थ्यो, उनीहरूको दाहिने त्यो टोयमा लगाइन्थ्यो। त्यो लगाउनुको अर्थ चाहिँ उनीहरूले चाहिँ राइट इयर, राइट थम अनि राइट टो भनेर भन्छ। त्यो तिनवटामा लगाउनुको कारण चाहिँ उनीहरूले परमेश्वरको आवाज ठिक गरी सुन्नुपर्ने, मानिसहरूको आवाज पनि ठिक गरी सुन्नु पर्थ्यो पुजारीले। यति महत्त्वपूर्ण छ हेर्नुहोस् है। त्यही दाउद राजाबाट हामीले सिक्न पाउँछौँ। दाउदले आफ्नो मुखको लागि प्रार्थना गरेको पाउँछौँ, आँखाको लागि प्रार्थना गरेको पाउँछौँ। यो यति महत्त्वपूर्ण छ ताकि उसले ठिक गरी सुन्न सकोस् परमेश्वरको आवाज भनेर त्यसरी लगाइन्थ्यो। राइट थम ठिक गरी परमेश्वरको लागि है, call to do his will है, परमेश्वरको इच्छा पुरा गर्नको लागि चाहिँ उहाँले चाहिँ के गर्थ्यो, त्यो राइट थममा राइट कुरा परमेश्वरको लागि गर्न सकुन् भनेर। अनि राइट हो अनि चाहिँ to walk in his way, ठिक तरिकाले सत्यतामा हिँड्न सकुन् भनेर लगाइन्थ्यो। ल हेर्नुहोस् त पुजारीहरूको लागि। अनि आज हाम्रो लागि हामी तपाईँले यो कसरी लिनुहुन्छ, तपाईँ र मैले है, मलाई थाहा छैन तपाईँले कसरी लिइराख्नु भएको छ। अनि पहिलो चाहिँ पानीद्वारा शुद्ध गरेको पाउँछौँ, अनि बलिद्वारा त्यो बोकाबाट चाहिँ बोका मारेर चाहिँ त्यसरी उनीहरूलाई तयार गरेको पाउँछौँ। अनि अर्को चाहिँ अभिषेकको लागि पनि बलिदान, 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 बलिदान भनेर आइरहेको छ यहाँ। तपाईँले हेर्नुभयो भने बलिदान आज हाम्रो जीवनमा चाहिँ, क्रिस्चियन जीवनमा चाहिँ बलिदान गर्न नसक्नु सबैभन्दा दुःख लाग्दो कुरो हो। सबैलाई वचन प्रचार गर्ने भने हामी प्रायले सक्छौँ, तर वचनलाई पुरा गर्न नसकेको दुःख लाग्दो कुरो हो नि त। यो त्यही भएर यो पुजारीहरूको लागि हेर्नुहोस् त, दाहिने कानमा लगाइन्थ्यो रगत, दाहिने थममा लगाइन्थ्यो, दाहिने टोयमा लगाइन्थ्यो, ताकि उनीहरूले राम्रोसँग परमेश्वरको आवाज सुन्न सकुन्, राम्रोसँग परमेश्वरको बाटोमा हिँड्न सकुन्, राम्रोसँग उनी परमेश्वरमा जो कि असल काम गर्न सकुन्। अनि आज हामीले पनि यो कुरा बुझ्नुपर्छ। हाम्रो हातले गलत गरिरहेको छ, हामीले ठिक तरिकाले सुनिरहेका छैनौँ भने त्यहाँ समस्या आउँछ। हाम्रो हातले राम्रो काम गरिरहेको छ, त्यहाँ समस्या आउँछ। हामी राम्रो बाटोमा हिँडिरहेको छ, त्यहाँ समस्या आउँछ। अनि पुजारी हुनु त्यसैले सजिलो छैन। त्यहाँ उनीहरूको जीवनमा परमेश्वरले चाहिँ बलि गरेर यो चाहिँ हुनुपर्छ है भनेर देखाएको कुरा तपाईँले चाहिँ लेबी 9 अध्यायको 1 देखि 6 तपाईँले यो पाउनुहुन्छ है। कति अझ महत्त्वपूर्ण कुराहरू छ। अनि त्यसरी नै तपाईँले यहाँ पुजारीले बलिदान चढाउँदा अति नै होसियारी हुनुपर्ने। त्यही भएर चाहिँ हामी पुजारीहरू यहाँ चाहिँ हारुनको दुईवटा छोरा, हामी सबैले पढेको कुरा 10 अध्यायमा तपाईँले हेर्नुभयो भने चाहिँ नादब र आबिहु चाहिँ त्यहाँ मरेको पाउँछ। उनीहरू अभिषेक भएको केही दिनमै मरेको छ। किन भन्दाखेरि उनीहरू चाहिँ पवित्र तरिकाले उनीहरूले त्यो काम गरेको थिएन। अनि आज तपाईँ र म जतिले घरेलु सङ्गतिमा वचन दिन्छौँ, पुलपिटमा गएर लिड गर्छौँ, आफैले विचार गर्नुहोस् तपाईँ र म कसरी गरिरहेका छौँ। हो, हामी आज नमर्ला। नयाँ नियममा जब हननिया र सफिराले गरे, उनीहरूले पनि त्यही काम गरेको हो, तर उनीहरू मरे। नयाँ नियममा पनि मरेको छ, पुरानो नियम पनि मरेको छ। आज हामी नमर्ला, तर हामी आत्मामा मरेका हुन्छौँ प्रियहरू। त्यसले गर्दा अहिले तपाईँहरू कतिजना यहाँ वर्सिपमा भाग लिने, लिड गर्नेहरू हुनुहुन्छ, मण्डलीमा लिड गर्ने हुनुहुन्छ, घरेलु सङ्गतिमा वचन बाँड्ने हुनुहुन्छ, घरेलु सङ्गतिमा लिड गर्ने हुनुहुन्छ। हामी कति साह्रो होसियारी हुनुपर्ने। यताको दुईवटा चित्र चाहिँ नयाँ नियमको हो, जो हननिया र सफिराको उसको बुढा बित्यो, मर्यो, बुढीलाई ल्यायो, बुढीलाई पनि सोध्यो, त्यति नै हो भनेर झुट बोल्यो, पछि दुइटै मरेको छ। तर परमेश्वरको उपस्थितिमा बलिदान चढाउन जानु, यसलाई हल्का रूपमा नलिनुहोस्। हो, हामी शरीरमा अहिले नमरौँला, तर हामी आत्मामा मरेका हुन्छौँ। त्यसैले तपाईँले उपदेश 5:1लाई पढ्नुभयो भने परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ भनेको छ। तपाईँ कसरी तयारी गरेर जाँदै हुनुहुन्छ? ए भइहाल्छ भनेर लटार पटर गरेर जान्छु भने त्यसको लेखा परमेश्वरले हामी लिनुहुन्छ। तर परमेश्वरको सेवा गर्नु मामुली नसोच्नुहोस्। संसारमा सबैभन्दा असल सेवा परमेश्वरको सेवा हो। जसले परमेश्वरको सेवा गरेको छ त्यो जस्तो असल केही पनि होइन। तर यो गर्नलाई चाहिँ अति होसियारी हुनुपर्ने। त्यसले आज हामी क्रिस्चियनमा चाहिँ सन्डे स्कुलको होस्, टिचर होस्, जोसुकै, यो सबैलाई लागु हुने कुरा हो। अनि अब म तपाईँहरूलाई अनुरोध यो गर्न चाहन्छु, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ रे। मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भने तिमीहरू जान्दैनौ भन्ने यहाँ लेखेको छ। आज हामी कहाँ छौँ? आफैलाई प्रश्न गरौँ। अनि 16 अध्यायमा, लेवी 16 अध्यायमा हेर्ने हो भने त्यहाँ हारुन डराएको छ, हारुन डराएको छ, ऊ पनि मर्छ कि भनेर। अनि आज तपाईँ र मैले कसरी सेवकाई गरिरहेछौँ, यो पुस्तक चाहिँ यति महत्त्वपूर्ण पुस्तक छ। अनि योलाई पढेर हाम्रो जीवनमा चाहिँ यदि परमेश्वरप्रति भय र डर सुरु हुन्छ भने हाम्रो जीवनमा परमेश्वरले काम गर्न थाल्नुहुनेछ है। त्यसले गर्दाखेरि अर्को कुरा यहाँ तपाईँले 11 अध्यायदेखि तपाईँले 17 अध्यायसम्म हेर्ने हो भनेदेखि त्यहाँ पनि यो तपाईँलाई मैले अघि भनेको कुरा चाहिँ धार्मिकताको निम्ति, सरी, तपाईँहरूले यो धार्मिकताको निम्ति तपाईँहरूले शुद्ध हुनुपर्ने है, यो 11देखि 17 अध्यायमा। अनि यो पाप चाहिँ छाला सम्बन्धी रोगद्वारा, यो नेपालीमा अलिकति द्वारा नमिलेको रहेछ, किन त्यहाँ टाइप हुँदाखेरि चाहिँ सही भएको थियो, तर यहाँ आउँदाखेरि यस्तो प्रकारको आउँदो रहेछ, मलाई त्यो चाहिँ थाहा भएन। अनि छाला सम्बन्धी रोगद्वारा ऊ त अशुद्ध भएको छ भने ऊ परमेश्वरको भवनमा जान सक्दैन थियो। धातुको रोगद्वारा ऊ चाहिँ अशुद्ध भएको छ भने ऊ परमेश्वर कहाँ जान सक्दैन थियो। मृत शरीरलाई छुँदा छोएको छ भने ऊ परमेश्वरको उपस्थितिमा जान सक्दैन थियो। अशुद्ध खानेकुरा खाएको छ भने ऊ जान सक्दैन थियो। यी कुराहरूले चाहिँ यो पाप चाहिँ होइन, तर यी कुराले हामी परमेश्वरको भवनमा जान नसक्ने कुरा थियो प्रियहरू। त्यसैले त्यहाँ हेर्नुहोस् त, पहिलो यूहन्ना 5:16-17 मैले लेखेको छु, यदि कसैले आफ्नो भाइले पाप गरेको देख्छ अनि त्यो पाप चाहिँ मृत्युमा पुर्याउने होइन भने उसले त्यस भाइको निम्ति परमेश्वरसँग प्रार्थना गरिदिनुपर्छ र जसको पाप मृत्युमा पुर्याउने किसिमको छैन त्यसलाई परमेश्वरले जीवन दिनुहुन्छ। तर यस्तो पाप पनि हुन्छ जो मृत्युमा पुर्याउने हुन्छ, जसको निम्ति कसैले बिन्ती गरिदिनुपर्छ भने म भन्दिनँ, सबै आधारमा पाप हो, तर यस्तो पाप पनि हुन्छ जो मृत्युजनक हुँदैन भनेको चाहिँ यो पापको बारेमा रहेछ। पहिला मलाई पनि थाहा थिएन यो पापको बारेमा, जो अशुद्ध भएपछि परमेश्वरको भवनमा जान चाहिँ नसक्ने। यो चाहिँ पाप चाहिँ होइन, यसले तपाईँ र मलाई नरक जान पनि रोक्ने त होइन, तर परमेश्वरको भवनमा जान नसक्ने। आज तपाईँले पढ्नुभयो भने उनीहरू परमेश्वरको भवनमा जाँदाखेरि त्यहाँ शारीरिक सम्बन्ध गरेर पनि जान सक्ने थिएन। त्यो दिन चाहिँ उनीहरू शारीरिक सम्बन्ध पनि राख्न सक्ने, इभन श्रीमान श्रीमती उनीहरू शुद्ध भएर जानुपर्ने। ल हेर्नुहोस् त, त्यसलाई पुजारीले सफा, फोहोर र शुद्ध अशुद्ध भन्ने कुरा तपाईँ र मैले चाहिँ यहाँ थाहा गर्नुपर्ने। यहाँ तपाईँले हेर्नुहोस् तल लास्टमा पुजारीले सफा र फोहोर भन्ने कुरा के हो, शुद्ध र अशुद्ध भन्ने कुरा के हो, पवित्र बारे चाहिँ अनि पवित्र भन्ने कुरा के हो थाहा हुनुपर्छ हामीले। त्यसले गर्दाखेरि आज हामी धेरैलाई शुद्ध र सफा र फोहोर भन्ने कुरा थाहा छ, तर हामीले सफा गर्नु, हामी पवित्र हुनुपर्छ भन्ने कुरा थाहा छैन। त्यो चाहिँ पाएँ, सफा यो हो, फोहोर भन्ने कुरा थाहा छ, तर त्यसलाई चाहिँ सफा गर्नुपर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुराहरू। यो दुईवटा चित्र चाहिँ तपाईँ एउटा लासको देख्नुहुन्छ, एउटा छालाको रोग सम्बन्धी तपाईँले देख्नुहुन्छ। त्यो भयो भने उनी परमेश्वरको भवनमा जान सक्ने थिएन। अनि आज हाम्रो शरीरमा ठिक होला, तर आत्मिक रोगमा हाम्रो छाला, आत्मिक रोगको छालाको रोग लागेको छ कि, आत्मामा हामी मरिरहेको छ कि, आफैले आफूलाई विचार गर्ने दिन आएको छ। लेवीको पुस्तक एकदमै गहिरो छ, यसलाई तपाईँले स्टडी गर्नुहोस्। यो 5वटा पापको बारेमा, के अरे बलिको बारेमा अझै स्टडी गर्नुहोस्। भरे 7वटा के अरे आउँछ चाडहरू, यी सबैको विभिन्न एकदमै के अरे एकदमै गहिरो अर्थ छ। त्यसले गर्दाखेरि आज तपाईँले के थाहा गरेको म चाहन्छु भने सफा के हो, फोहोर के हो हामीलाई थाहा छ, तर यसबाट हामी पवित्र हुनुपर्छ भन्ने पनि थाहा हुनुपर्छ। हाम्रो जीवनलाई यो चाहिँ सफा गर्नुपर्छ, यो चाहिँ पवित्र राख्नुपर्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। यो रह्यो। अनि यो चाहिँ स्केपगोट भन्दो रहेछ। यसमा मैले नेपाली शब्द खोजेको पाउँदै पाएन है, यो बोका दुईवटा। अनि यहाँ चाहिँ लेवी 16 अध्यायमा हामी पुग्दैछौँ। 16को 8देखि 10मा त अहिले त्यहाँ पाउनुभयो भने चाहिँ, यसपछि हारुनले दुवै बोकामा चिट्टा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्टामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारुनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्। तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामने ल्याओस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस्। यसको चित्रण चाहिँ येशू प्रभुलाई गरिएको रहेछ। दुईटै बोकाको अर्थ एउटा चाहिँ मारिने, अर्को चाहिँ हाम्रो पाप उठाइ लयो भने हामी भजन पनि गाउँछौँ। यो कुरा चाहिँ रहेछ है। त्यसले गर्दाखेरि आज तपाईँहरूले, म पछि यहाँ यो नयाँ नियमको चाहिँ यो हो है, त्यो दुईवटा बोकाको अर्थ चाहिँ नयाँ नियममा चाहिँ स्केपगोट भनेर जो भन्छ, परमेश्वरले ठहराउनु भएको निश्चित योजना र पूर्व ज्ञान अनुसार पक्राउ पर्नु भएको यिनै येशूलाई अधर्मी मानिसहरूका हातद्वारा तपाईँहरूले क्रुसमा टाँगेर मार्नुभयो। प्रेरित 2को 23। उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन, तर सारा संसारका पापको निम्ति पनि। पहिलो यूहन्ना 2को 2। हेर्नुहोस् त, यो दुईवटा बोकाको अर्थ चाहिँ, त्यसलाई हरेक कुराको एउटा अर्थ छ। अनि दुइटै येशू ख्रीष्टले पुरा गर्नुभयो। हाम्रो पाप उहाँले बोक्नुभयो, हाम्रो लागि बलि हुनुभयो। एकदमै महत्त्वपूर्ण वचन छ। त्यसले गर्दाखेरि हामी सबैजना एकदमै होसियारी भएर परमेश्वरको सेवा गर्न हामी आएका छौँ भने हामी चाहिँ होसियारी पनि हुनुपर्ने, यो कुराहरू थाहा पनि गर्नुपर्ने। तर सबै काम येशूले हाम्रो लागि गरिदिनु भएको छ भन्ने कुरा तपाईँहरूले देख्नुहुन्छ। अनि अर्को हामी सबै जो पुजारी भएको हुनाले नैतिकतामा शुद्ध हुनुपर्ने, एउटा धार्मिकतामा शुद्ध हुने भने तपाईँले थाहा पाउनुभयो। लेवी 18देखि 20 अध्यायमा हेर्ने, नैतिकतामा शुद्ध हुनुपर्ने। सुख र दुःखमा पनि हामी नैतिकतामा शुद्ध हुनुपर्नुपर्छ। सुखमा त हामी धेरैजना होला, दुःखमा हामी चाहिँ नैतिकतामा कतिचोटि चुक्छौँ दुःखको बेला। यौन सम्बन्धमा हाम्रो नैतिकता शुद्ध हुनुपर्ने, सहभागी हुनु पर्दा कहीँ कहीँ सहभागी हुँदा पनि त्यो बेला हामी नैतिकतामा ठिक हुनुपर्ने, पार्टीमा जाँदा, साथीभाइसँग जाँदाखेरि उच्च इमान्दारिता हुनुपर्ने। अनि त्यहाँ चाहिँ विशेष गरी गरिब, विधवा, परदेशीको लागि तिनवटा कुरा चाहिँ हामीले कहिले पनि बिर्सन नहुने है। त्यसले गर्दा आज मैले तपाईँलाई भन्दाखेरि सबै हाँस्नुभयो नि त मादलको बारेमा है। मादलले दिम कि नदिम, दिम कि नदिम भन्छ होइन। त्यसको मतलब चाहिँ हामी चाहिँ दिनेहरू हौँ, दीन दुखीहरूको गर्नुपर्छ। अनि तबेलाको अर्थ चाहिँ है, त त दे, त त दे होइन, वर्ष त त दे, अब म दिन्न दिन्न भने जस्तै, तर हामी चाहिँ दिनेहरू हुनुपर्छ है। त्यो कुरा मैले तपाईँलाई भनेको चाहिँ त्यो। तर विशेष गरी प्रस्थानको पुस्तकमा चाहिँ सबै इजरायली समुदायलाई भन, तिमीहरू पवित्र हौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर पवित्र हुनुहुन्छ है। पवित्र छु भनेर भन्नु। लेवी 19को 2 चाहिँ विशेष पद हो। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले तपाईँ र म पनि पवित्र हुनुपर्छ। उहाँको कार्य गर्नलाई, उहाँका विधि विधान पालन गर्नलाई हामी पवित्र हुनुपर्छ। अनि मण्डलीको कुनै पनि सेवा गर्नलाई हामी पुजारीहरू हौँ। तपाईँले चाहे सन्डे स्कुलमा होस्, चाहे तपाईँले घरेलु झुन्डमा होस्, कहीँ लिड गरिराख्नु भएको छ भने आफूलाई जाँच्नुहोस्, तपाईँ र मेरो नैतिकता ठिक छ कि छैन। र हामी धेरैजना बोल्न चाहन्छौँ, हाम्रो नैतिकता ठिक नभएको कारणले गर्दाखेरि धेरै पछाडि हाम्रो कुरा भइरहेको हुन्छ। नैतिकतामा हाम्रो जीवन ठिक हुनुपर्छ एउटा पुजारीको। अनि यो चाहिँ लेवीको पुस्तकले हामीलाई जोड दिएको कुरा हामी पाउँदछौँ। अर्को पुजारीको योग्यता पनि हामीले बुझ्नुपर्ने। अनि यहाँ तपाईँले इङ्ग्लिसमा यो पुजारीको एउटा वस्त्र चाहिँ यति साह्रो छ, तर मैले तपाईँलाई त्यो नेपालीमा चाहिँ तपाईँको त्यहाँ हेर्ने हो भनेदेखि चाहिँ पुजारीको वस्त्रमा चाहिँ फेटा हुन्थ्यो, छाती पाता हुन्थ्यो, पटुका हुन्थ्यो, एपोता हुन्थ्यो, अल्खा हुन्थ्यो, बुनेको लबेदा हुन्थ्यो। अनि त्यही माथि तपाईँले त्यहाँ एउटा घन्टी पनि हुन्थ्यो, होइन? यी सबै कुरा लगाएर जानु पर्थ्यो। कतिचोटि हामी सेवकाई गर्दाखेरि हामीले वस्त्रहरू पनि त्यस्तै खालको लाएर आउँछौँ।
त्यही हाम्रो मण्डलीमा एउटा राम्रो चाहिँ के छ भने, हाम्रो मण्डलीमा राम्रो चाहिँ जो पनि वचन प्रचार गर्न जान्छन्, वचन प्रचार गर्ने दिनमा चाहिँ अलिकति स्मार्ट भएर जाने भन्ने यो चाहिँ राम्रै हो। हामी अलिकति हाम्रो वस्त्रमा पनि, हेराइमा पनि, लुक्स पनि गुड हुनु पर्यो। अनि यहाँ पुजारीको लागि पुरानो नियममा उनीहरू त्यसै परमेश्वर कहाँ जान पाउँथेन, उनीहरूको ड्रेस नै हुन्थ्यो। अनि त्यही भएर कतिवटा मण्डलीमा आराधना गर्नेको टिमको एउटा ड्रेसै बनाएको हुन्छ। हाम्रो मण्डलीमा त छैन, तर धेरै जस्तोले उनीहरूले ड्रेस बनाएको हुन्छ ताकि उनीहरूलाई पवित्रतिर देखाउन् भनेर। जोसुकै लुगा लाए, अहिले हाम्रोमा त ड्रेस छैन, अनि कतिचोटि चाहिँ उसले किन फाटेको लाएर आयो होला, उसले के लाएर होला भनेर देख्ने गर्छौँ। तर त्यो ड्रेस भयो भने के हुन्छ, एउटा सिमिलर हुन्छ अनि सबै देख्छौँ भनेर प्राय मण्डलीले त्यो गर्छ। तर यो हुनैपर्छ भन्ने पनि होइन, नयाँ नियमअनुसार फेरि यो चाहिँ। तर पुरानो नियममा कुनै कार्य गर्दाखेरि चाहिँ उनीहरूको देश के अरे ड्रेस पनि अझ उत्तम हुनुपर्थ्यो। त्यसले गर्दा चाहिँ कोही पुजारी हुनको लागि चाहिँ उनीहरूको योग्यतामा चाहिँ उनीहरूको चाहिँ के हुनु चाहिँ क्वालिफिकेसनमा चाहिँ उच्चताको नैतिकता हुनुपर्थ्यो उनीहरूको एउटा पुजारीमा। अनि उनीहरूको उच्चताको नैतिकता छैन, ऊ पुजारी हुन सक्ने थिएन। अनि त्यो पुजारी चाहिँ विधिहरूमा परिपक्व हुनुपर्थ्यो। आज हामी धेरैजना पुजारी हुन चाहन्छौँ, पास्टर हुन चाहन्छ, तर उसलाई बाइबलको ज्ञान छैन भने उपाय जो हुन सक्दैन। त्यसले हामीलाई बाइबलको ज्ञान हुनुपर्छ है, विधिहरूमा थाहा हुनुपर्छ। तर कतिचोटि हाम्रोमा के हुन्छ भने विधिहरू पनि प्र्याक्टिस सिक्नुपर्छ। त्यो चाहिँ हामी आफैले अध्ययन गरेर, किन परिआएको खाना विवाह भन्ने कुरा वर्षमा एकचोटि हुन्छ। त्यो विवाहलाई प्र्याक्टिस गर्न दिएर भयो त अर्को पास्टरलाई भएन नि, गाह्रो छ नि। त्यहीको पास्टर, स्थानीय पास्टर हुन्छ, उसलाई चाहिँ प्र्याक्टिस गर्नलाई अर्कोलाई दिएर पनि भएन नि त। त्यो चाहिँ हामीलाई थाहा हुनु पर्यो कसरी गर्दो रहेछ भनेर। प्रभु भोज पनि थाहा हुनु पर्यो, रेडी हुनु पर्यो। कोही पास्टर एल्डर हुन्छ भने उसलाई थाहा हुनु पर्यो कि प्रभु भोजको हाम्रो सबैले दिन सक्छौँ नि, अलिकति डिफ्रेन्ट बोलाइमा फरक होला, तर विधि त एउटै हुन्छ नि त, होइन र? त्यो त गर्न सक्छ हो, त्यो भएर थाहा हुनुपर्ने। अनि अर्को चाहिँ पवित्र जीवन हुनुपर्ने। पुजारीको योग्यता उनीहरूले खोजेको उच्च तहको नैतिकता, विधिहरूमा परिपक्वता, पवित्र जीवन। त्यसै गर्दाखेरि जति पनि यहुदीहरू पाउँछ उनीहरू चाहिँ जो शिक्षक हुन्थ्यो, जो पुजारी हुन्थ्यो, यो पुरानो नियम पेन्टाटुक भन्छ, उनीहरूले सबै कण्ठै खाएको हुनुपर्ने रहेछ। त्यही भएर पुजारी हुन सजिलो छैन। कण्ठै खाएर मात्रै भएन, उनीहरूको जीवनमा पनि हुनुपर्थ्यो। त्यसैले यहाँ तल मैले राखेछ, आज हाम्रो सेवाकाई कसरी गरिरहेका छौँ प्रश्न छ। आज तपाईँ र मेरो सेवाकाईमा चाहिँ के हाम्रो उच्चताको नैतिकता छ? के साँच्चै हामी परमेश्वरको विधिहरूमा परिपक्वता छौँ? के हाम्रो जीवन पवित्र छ? सेवा त गरिरहेका छौँ, गरौँ भनेर गर्छौँ। त्यसको मतलब पनि मैले तपाईँहरूलाई फेरि नगर्नु भने होइन, आउनुपर्छ, तर यो भनेर आउनुपर्छ कि म पवित्र जीवन बिताउनेछु, मेरो नैतिकता ठिक बनाउनेछु भनेर पनि आउनुपर्छ। हामीले एकअर्कालाई उत्साह पनि दिने हो। अनि परमेश्वरको वचन अहिले किन हामी यो स्टडी गर्दैछौँ? किनभनेदेखि हामीलाई परमेश्वरको वचन थाहा हुनुपर्छ। यदि परमेश्वरको वचन थाहा छैन, पुरानो नियम थाहा छैन भनेदेखि, नयाँ नियममा के हुन्छ त्यो कुरा थाहा छैन भनेदेखि हामीले कसरी अरूलाई सिकाउने? त्यसले गर्दा परमेश्वरको ज्ञान हुनुपर्छ, परमेश्वरको वचन पढ्नुपर्छ, किताबहरू पढ्नुपर्छ, यो चाहिँ जरुरी हो। त्यही भएर बाइबल चाहिँ तपाईँले यदि लेबीको पुस्तक सिध्याउनु भएको छैन भने एकचोटि पढ्नुहोस्। धेरैजनाले बाइबल पढ्दाखेरि एउटा पुस्तक चाहिँ एकचोटि नै सक्ने कोसिस गर्छ। लेबीको पुस्तक मैले पढ्ने अनुसार चाहिँ म तपाईँलाई भन्छु 4 घन्टामा सिद्धिन्छ, 27 अध्याय छ। त्यो चाहिँ व्यक्तिमा भर पर्ने है। फेरि मैले सकेर तपाईँले नि 4 घन्टामै सघाउनु पर्छ भन्ने होइन नि। फेरि यो चाहिँ अब डिपेन्ड अन पर्सन हुन्छ, तपाईँलाई कस्तो हुन्छ, तपाईँले कतिमा सक्नुहुन्छ। 4 घन्टामा बसेर पढ्नु भने तपाईँले लेबीको पुस्तक सिद्ध्याउनुहुन्छ, तर एक ट्याक बसेर पढ्नुभयो भने बानी पनि हुन्छ। अनि त्यसपछि तपाईँलाई मन पनि लाग्दै जान्छ। एक दिन नबुझ्ला, 2 दिन नबुझ्ला, तेस्रो दिन तपाईँले बुझ्नुहुन्छ। कुनै पनि काम तपाईँ मैले गऱ्यौँ भने पछि गएर त्यो हाम्रो आदत बन्छ। कुनै पनि कुरा हामीले हेऱ्यौँ भने त्यो पनि पछि गएर हाम्रो आदत बन्छ। कुनै पनि काम हामीले गऱ्यौँ भने तपाईँले बाइबल पढ्न थाल्नुहोस्, भोलिपर्सि तपाईँको आदत बन्छ। जसरी भात खाँदा हामीलाई भोक लाग्छ, के अरे पेट हामीलाई भोक लाग्दाखेरि भात खान्छौँ, त्यसरी नै बाइबल पढेन भने नि आत्मिक रूपमा हामीलाई भोक लाग्न थाल्नेछ। मैले आज वचन पढेन भनेर 1-2 दिन सुरुमा चाहिँ गाह्रो पर्छ, तर पछि गएर तपाईँ र मलाई यो चाहिँ सजिलो पर्नेछ है। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, आज पुजारी हुनु, पास्टर हुनु सजिलो छैन। अनि अस्ति एउटा कुरा हुँदै थियो, धेरैजना पास्टर हुन चाहन्छन्, एकदमै राम्रो कुरा हो, तर पास्टर भएर क्षमा दिन नसक्नु, पास्टर भएर दुःख कष्ट भोग्न नसक्नु, त्यो सबैभन्दा दुःखद कुरो हो। अनि एउटा घटना घटेको थियो, म ठाउँ चाहिँ लिँदिनँ किनकि अरूको बारेमा भन्नु राम्रो पनि होइन, तर एउटा उदाहरणको लागि मात्रै तपाईँहरूलाई, एकजना पास्टर एकजना विश्वासीको बिचमा झगडा भएछ। म तपाईँलाई बताउन चाहन्छु, विश्वासीले पास्टरलाई पिट्न आएछ र पास्टरले पनि हात हालेछ। वास्तवमा भन्ने हो भने चाहिँ पास्टरले हात हाल्न सक्दैन। ल सानो विश्वासीले हाल्यो, थप्पड लगायो, तेरो पास्टर हुन सजिलो छैन नि। पास्टरलाई थप्पड लगायो, पास्टरले नि थप्पड लगाइदिने त, संसारको हिसाबमा त लाउला, आत्मिक हिसाबमा मिल्दैन, गाह्रो छ। त्यही भएर त्यो बेला चाहिँ पास्टर नि हिर्कायो रे भन्ने चर्चा पनि आउला, तर परमेश्वरको राज्यमा जसले चाहन्छ, यीशु ख्रीष्टलाई थप्पड लगायो त यीशु ख्रीष्टले थप्पड लाउनु भयो, त्यही भएर पास्टर हुन सजिलो छैन, लिडरसिप सजिलो छैन। हामीलाई घोच्नेहरू धेरै छन्। त्यसैले तपाईँले मोशाको पाठ कहिले पनि नबिर्सिनुहोस्। त्यो पोथ्रा जलि नै रहन्थ्यो। अनि मोशाको जीवन पछि हेर्ने हो भने चाहिँ उसको जीवनमा यति जलन्त भयो, यति जलन्त भयो, आफ्नै दिदीले आफ्नै दाईले छुरा हान्ने काम गरे। तर दाई दिदीलाई उसले कहिले पनि उनको विरोध गरे पनि दाई दिदीको विरोध गरेन। तर लिडरसिप बन्नु सजिलो चाहिँ छैन, तर परमेश्वरमा समर्पण गर्छौँ भने यो कुरा पनि हाम्रो लागि साहस हुनेछ, हामीले गर्न सक्छौँ। त्यसले गर्दा अब हामी तपाईँहरू जतिजना वर्सिपमा छ, जतिजना लिड गर्ने छ, आफ्नो ड्रेस पनि राम्रोसँग त्यो दिन स्मार्ट भएर आउने, प्रभुको अगाडि आउँदा जति पनि कुरा गरेको सबै कुरा तपाईँले छानेका भजनहरू पनि कोरसहरू पनि प्रभुमा समर्पण गर्दै, आफूलाई पनि प्रभुमा समर्पण गर्दै, वचन बाँड्ने पनि सबै यो गऱ्यौँ भने हाम्रो मण्डलीमा परमेश्वरको महान काम हामी देख्नेछौँ है। त्यसले गर्दा यो चाहिँ एकदमै जरुरी छ हाम्रो जीवनमा। अर्को तपाईँको त्यहाँ भएको 7वटा चाडहरू छ, तर मैले यहाँ निस्तार र आखमिरीलाई जोड दिएको छु। यी सबै नयाँ नियमसँग तुलना गरेको छ। निस्तार चाड र आखमिरी रोटीको चाड, त्यहाँ मैले एउटा चाहिँ 50औँ दिनको लागि जोडेर हो, यहाँ चाहिँ खास 9वटा भएको चाहिँ निस्तार र आखमिरीलाई जोड दिएको छु। तर यो चाहिँ तपाईँले हेर्नु हो भने चाहिँ निस्तार चाड चाहिँ तपाईँले पहिलो कोरिन्थी 5:7 हेर्नु हो भने, नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा आखमिरी नै हौ, हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। अनि निस्तार चाड अब हामीले मनाइराख्नु पर्दैन, किनकि निस्तार चाडको थुमा इजरायलले त्यहाँ मारेका थिए भने आज हाम्रो लागि येशू ख्रीष्ट निस्तार चाडको थुमा भएर मरिसक्नु भएको छ। अनि आगौटे फलको चाहिँ चाड चाहिँ वास्तवमा ख्रीष्ट मृतकबाट जीवित हुनुभएको छ। सुती जानेहरूमध्ये उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ, पहिलो कोरिन्थी 15:20। त्यसले गर्दाखेरि चाहिँ आज उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ, आगौटे फल। त्यसले गर्दा अहिले कतिजनाले पनि आगौटे फल तपाईँको घरमा सब्जीमा फल पहिलो काँक्रा फल्यो भने चर्चमा ल्याएको पनि पाएको छु, त्यो नराम्रो होइन, पास्टरले ल्याइदिनु भयो, कसलाई ल्याइदिनु भयो, ठिकै छ। तर यहाँ चाहिँ यीशु ख्रीष्ट नै हाम्रो पहिलो फल हुनुहुन्छ। अनि सातहरूको चाड, जसलाई पेन्तिकोसको चाड पनि भन्छौँ, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। हामीलाई यो कुरा थाहा छ, जब तपाईँ र मैले उनीहरूले जब व्यवस्था पाएका थिए त्यो बेला चाहिँ उनीहरू के भएको थियो, धन्दै त्यहाँ मानिसहरू 3000 जना मरेका थिए। तर यो सातहरूको चाडमा त जब पेन्तिकोसको दिनमा चाहिँ 3000 मानिसहरू त्यहाँ थपिएको पाउँछौँ। तर यो तिनवटा निस्तार, आगाउटे र सातहरूको चाड चाहिँ यीशु ख्रीष्टको पहिलो आगमनमा पुरा भएको छ, यो पुरा भइसकेको छ। तर तुरहीको चाड, प्रायश्चितको चाड, छाप्रोबासको चाड चाहिँ अब दोस्रो आगमनमा पुरा हुनेछ। अनि सबात दिन भनेर आजको हामी चाहिँ यहाँ आइतबार मान्छौँ, कतिवटा देशमा इजरायलले शनिबार मान्छन्, नेपालमा शनिबार मान्छन्। अनि यो चाहिँ यो सन्डे हामीले मान्ने गर्छौँ, परमप्रभुको दिन भनेर हप्तामा जो मान्नुपर्ने। अनि अर्को चाहिँ 50औँ दिन जो प्रसन्नताको वर्ष, यो पनि प्रभु येशू ख्रीष्टको दोस्रो आगमनमा पुरा हुनेछ। यो तपाईँहरूलाई अलिकति जानकारीको लागि मात्रै हो। तर यसको एउटा एउटा निस्तार चाड, आगौटे फल भनेर गऱ्यो भने यहाँ चाहिँ झन्डै 9वटा सर्मन बन्छ। अनि यसको चाहिँ डिटेल भोलि पर्सि तपाईँहरूलाई समय भ्यायो भने, सबैजनाको इच्छा छ भने यहाँबाट पनि हामी सिक्न सक्छौँ है। यसो के रहेछ निस्तार चाड, आगौटे फल, आखमिरी रोटी, यो सबै कुरा वो छुट्टै छ, त्यो चाहिँ एकदमै गहन छ। तर मैले यो तपाईँहरूलाई बताइराख्नु पर्ने। तर यो जो कि तपाईँले यो लास्टमा तपाईँहरूलाई मैले देखाउन खोजेको चाहिँ यो पुनः स्थापना वर्षको चाड चाहिँ प्रशान्तको वर्ष चाहिँ यहाँबाट एउटा कुरा मैले के सिक्यौँ भने उनीहरूले 50औँ वर्षमा चाहिँ उनीहरूले सबै आफ्नो खेतबारीहरू चाहिँ रिटर्न गर्नु पर्थ्यो। अनि यो चाहिँ लिज सम्बन्धीको जो व्यवस्था छ, अहिले घरहरू कतिवटा लिजमा छ नि, त्यो लिजको घर चाहिँ जति थोरै लिज भयो त्यति पैसा कम हुन्छ। अनि बाइबलमा यो कुराहरू सबै कुरा पहिला बाइबलबाट आएको कुराहरू हो। अनि इजरायल यो गर्ने गर्थ्यो। त्यसले गर्दाखेरि आज जति थोरै लिज भयो त्यति सस्तो पर्ने है। आज यो व्यवस्था पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई एउटा केही जानकारी होस् भनेर मैले यो चाडहरूको सातवटा चाडहरूको के अरे सात नौवटै जस्तो छ, तर आठवटा चाडमा चाहिँ मैले तपाईँलाई बताएँ। विशेष गरी परमेश्वरको प्रतिज्ञा लेवी 26 अध्यायमा हामी पाउँछौँ है। अब सक्न लाग्यो, मैले तपाईँहरूलाई झन्डै 1 घन्टाको मात्रै तयारी गरेको हो ताकि तपाईँहरूको पनि प्रतिक्रिया बुझौँ। अब सन्डे थाकेको पनि छ भनेर ओभरअलमा ल्याएको मात्रै। लेवीको पुस्तकको जो परमेश्वरको प्रतिज्ञा छ 26 अध्यायको 3 देखि 5 मा छ, मेरा नियमअनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीका रुखहरूमा फलफुल लाग्नेछन्। दाख बटुल्ने समय समय तिमीले दाइँ गर्नेछौ र रोपाइँको समय समय दाख बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनुमा दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ है। यहाँ चाहिँ परमेश्वरको यो चाहिँ प्रतिज्ञा हो। अनि यदि उनीहरूले परमेश्वरको विधान, यो पवित्र विधानलाई मान्यौ भने चाहिँ। तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञा पालन गरेनौ र मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने म तिमीहरूको बिचमा आतङ्क फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्। ल हेर्नुहोस्, यो लेवीको पुस्तकमा यदि हामीले परमेश्वरको यो पवित्र विधान हो, यसलाई हामीले चाहिँ राम्रोसँग यदि पालन गऱ्यौँ भने हाम्रो जीवनमा अब के हुने रहेछ त? त्यसको मुख्य चाहिँ परमेश्वरको प्रतिज्ञामा विश्वास गरे बापत लेवी 26 र 27 अध्यायमा शान्ति र प्रशस्तता तपाईँले मैले पाउनेछौँ। त्यो लेवीको पुस्तकको ओभरभ्यूमा तपाईँलाई दिएको। यदि हामीले परमेश्वरको आज्ञा पालन गर्छौँ भने हाम्रो जीवनमा शान्ति र प्रशस्तता आउनेछ। यो ढुकुरको चिन्ह शान्तिको चिन्ह हो अनि यता फल जो कि सबै प्रशस्तको रूपमा हामीले पाउनेछ भनेर लेवीको पुस्तकले हामीलाई बताएको कुरा हामी पाउँछौँ। त्यसले गर्दाखेरि आज यहाँ तपाईँहरूलाई बतायौँ अनि यो तपाईँले हेर्नुभएको छ। अनि मलाई आशा छ लेवीको पुस्तक यहीँ नै गएर टुङ्गिन्छ। अब हामी केही छलफलहरू गरौँ। हामी तपाईँहरूलाई लाग्छ भने प्रश्नहरू सोध्न सक्नुहुन्छ। तपाईँहरूलाई पनि आफ्नो के सिकेर आउनुभयो त्यो तपाईँले पनि बताउन सक्नुहुन्छ, किनकि हामी यहाँ सिक्न आएका छौँ। अनि म फेरि पनि तपाईँलाई जोड दिन चाहन्छु, यो पुस्तक चाहिँ पुरानो नियममा पुजारीहरूको लागि थिए भने यो पुस्तक चाहिँ आज हाम्रो लागि हो। मैले बारम्बार तपाईँलाई पहिलो पत्रुस 2 अध्यायको 9 लाई जोड दिन्छु। हामी परमेश्वरका पुजारीहरू हौँ। चाहे त्यो सन्डे स्कुलको टिचर होस्, चाहे त्यो घरेलु सङ्गतिमा लिड गर्ने होस्, चाहे त्यो मण्डलीमा लिड गर्ने होस्, आज तपाईँको र मेरो नैतिकतामा हाम्रो ठिक हुनुपर्छ अनि हामीले विधि विधानहरू जानेको हुनुपर्छ अनि हामी चाहिँ पवित्र जीवन जिएको हुनुपर्छ। यदि तपाईँ र मैले चाहिँ त्यसै भइहाल्छ नि, ए जेसुकै होस् भनेर लापरवाही गरिरहेका छौँ भने, जसरी पुरानो नियममा हारुनका दुई छोरा मरेका थिए अनि नयाँ नियममा चाहिँ हननिया र सफिरा मरेका थिए, हो हामी शरीरमा नमरौँला तर हामी आत्मामा मरिसकेका हुनेछौँ। अनि यति गम्भीर कुरा छ। त्यसले गर्दा लुका के अरे यो लेवीको पुस्तकलाई अझै एकचोटि घरमा दुई तिनचोटि बसेर पढ्नुहोस्। हामीले के गर्नुपर्ने हो त्यो चाहिँ एकदमै गहन छ। त्यसले गर्दा आजको यस परमेश्वरको वचनबाट अथवा लेवीको पुस्तकबाट हामी सबैलाई परमेश्वरले आशिष दिउन्। हुन्छ, अब तपाईँहरूको बोल्ने पालो। यदि तपाईँहरूले पनि पढेर आउनु भएको छ, कुनै खण्ड मैले छुटाएको छु, त्यहाँ सबै त कभर गर्न सक्दैन एक घन्टामा, तर कोही छुटेको छ तपाईँले बताउन सक्नुहुन्छ है। यो चाहिँ बताउने सिक्ने मात्रै हो भने तपाईँले बताएर पढेर आउनु भएको छ होला नि किताब त, के अरे कि पढ्नै भएको छैन भने त मलाई थाहा छैन। तपाईँले पनि पढेर मैले पनि यो बुझेँ भनेर भनेर हामी सबैलाई आशिष हुनेछ है। ल हुन्छ, तपाईँहरूको पालो अब।
बोल्न सक्नुहुन्छ, घोप्टो नपर्नुहोस्, बोल्ने समय हो, भन्न सक्नुहुन्छ। तपाईँले केही बुझ्नु भएन भने भन्नुहोस्, होइन? मैले जानेको म तपाईँलाई बताउन चाहन्छु। हजुर।
हुन्छ, जय मसीह। फेरि पनि सम्पूर्ण मण्डली परिवारलाई, पास्टर लिज्यूलाई धेरै धन्यवाद। लेवीको पुस्तक यति मजासँग सरल तरिकाले बुझाइदिनु भयो है। अनि मेरो व्यक्तिगत अनुभव भन्नुपर्दा चाहिँ यो लेवीको पुस्तक पढ्दा चाहिँ अलिअति अलि बोरिङ बोरिङ जस्तो पनि लाग्छ, किनभने एकदम विधि विधानकै कुरा, बलिदानकै कुरा अनि सेम कुराहरू धेरैचोटि दोहोऱ्याएको जस्तो लाग्छ। अनि पढ्दा पढ्दा अल्छी लागेर कहिले कतिचोटि त अडियो पनि सुनेँ। अनि एनिवे मैले त्यो अगाडितिर त बलिदान, अब विधि विधानतिर त अब धेरै जसो लिलज्यूले धेरै प्रष्ट भनिसक्नु भएको छ। अनि मैले छुन चाहेको अलिकति मलाई क्युरियस भनौँ के, अब अलिकति जिज्ञासा भएको चाहिँ यो लेवी 23मा आइकन चाहिँ अनि यो कुराहरूले मण्डली, कतिपय नेपाली इसाई मण्डलीहरूले यो कुरालाई अलिकति डिफ्रेन्ट तरिकाले लिएको पनि देखेँ। कतिपय मण्डलीले अब यसलाई जुन चाडको कुरा छ, पोइन्टमा आएर भन्नु पर्दाखेरि चाहिँ, पास्टर दाजुलाई धन्यवाद, मेरो आदर छ, सम्मान छ, तपाईँले यति धेरै समय निकालिकन हाम्रो निम्ति गरिदिनु भयो। अघि तपाईँले पहिलो कोरिन्थी 5:7 पढ्नुभयो, अनि म त्यसकै अर्को खण्ड 5:8 पढ्नेछु, अन्यथा नलिनु होला, मलाई लागेको कुरा मात्र हो। यसमा मलाई अलिकति प्रश्न पारिदिनु हुन सक्नुहुन्छ। 7देखि नै पढ्नेछु, अलिक क्लियर हुन्छ होला हामी। नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। यसकारण हामी पुरानो खमिरले, अर्थात् कुकर्म र दुष्टताको खमिरले होइन, तर निष्कपटता र सत्यताको अखमिरी रोटीले चाड मनाऊ भनेको कुरा छ। अनि अघि हामीले 7सम्म पढ्यौँ भने चाहिँ निस्तारको थुमा बलिदान भइसकेको छ, हामीले चाड मनाउनु पर्दैन भन्ने कुरा त्यहाँ प्रष्ट पायौँ। अनि फेरि अलि तल 8 पढ्यौँ भने चाहिँ फेरि अखमिरी रोटीले चाड मनाऊ भन्ने कुराहरू पाउँछौँ। अनि जसले गर्दा चाहिँ अरे माथि फेरि क्लियर भइसकेको छ, थुमा बलिदान भइसकेपछि त फेरि कसरी चाड मनाऊ भन्ने कुरा आयो भन्ने कुरा अलिकति कन्फ्युजन भयो। अनि यो कुरालाई लिइकन अलिकति मैले रिसर्च गर्दाखेरि बाइबलबाटै, अनि यसमा चाहिँ अनि फेरि यता तपाईँको कलस्सीको पुस्तक 2 अध्यायको 16-17 तिर पनि गयो भने प्रेरित पावलले अनि कसरी तिमीहरू फेरि पहिलेकै रीतिथिति चाडपर्वको कुराहरू पनि हामी त्यतातिर पाउँछौँ। अनि यो कुराहरूलाई हेर्दाखेरि अनि के साँच्चै वास्तवमा येशू ख्रीष्टको क्रुसिफाइडबाट हामीले यो चाडहरू मनाउनु नपर्ने हो र भन्ने एउटा प्रश्न जस्तो पनि म आफैले लागेको, मलाई लाग्छ अहिले तपाईँले भन्नु हुनेछ। अनि यो अखमिरी रोटीको चाड अनि निस्तारको चाडहरू, झुब्रोबासको चाडहरू, अनि यो सातवटा चाडलाई अब तीनवटा चाडमा मुख्यतया गरेको कुराहरू पनि पाएँ। अनि त्यो भएको कारणले गर्दा मलाई चाहिँ अलिकति लागेको खुल्दुली, अनि हामी थुप्रोचोटि चाड चाड भन्दै गर्दाखेरि थुप्रोचोटि मानिसहरूले, अब विश्वासीहरूले पनि, अनि यो चाहिँ यहूदीहरूको चाड, यहूदीहरूको चाड भन्ने कुरो पनि हामी पाउँछौँ। अनि लेवी 23मा हेर्ने हो भने चाहिँ अनि त्यहाँ यहूदीहरूको चाड भन्दा पनि परमप्रभुको चाड भन्ने कुरा चाहिँ मैले पाएँ। अनि त्यो भएको कारणले गर्दा सायद हामी न्यू टेस्टामेन्टको हामी बिलिभर्सले पनि सायद यो चाडलाई हामीले प्रतिपालन गर्नुपर्ने हो कि जस्तो पनि लाग्छ। किन भन्दाखेरि पहिलो कोरिन्थी 5:8मा हामीले भर्खरै हेऱ्यौँ, हामी सत्यताको अखमिरी रोटीले, it means spiritual तरिकाले हामी पारम्परिक, अनुष्ठानिक, सेरोमोनियल तरिकाले हामी चाड मनाउँदैनौँ, तर आत्मिक रीतिले चाड मनाऔँ भन्ने कुरा चाहिँ मलाई झल्को आयो यो भर्सबाट। त्यो भएको कारणले गर्दा पास्टर बुवालाई अलिकति यो प्रश्न गर्ने समय त होइन, तर एउटा प्रश्न जस्तो, एउटा जिज्ञासा जस्तो राख्न चाहेँ। माफ गर्नु होला, अप्ठ्यारो भए पास्टर दाजु, अहिलेलाई यति भन्नु पर्ला।
अप्ठ्यारो केही पनि छैन। यो बारेमा चाहिँ विशेष गरी हामीले बुझ्नुपर्ने चाहिँ, मैले अघि तपाईँहरूलाई चाडकोमा कभर गर्दाखेरि मैले पछि बताउने छु। आज यो चाहिँ एउटा एउटा जब निस्तार चाडको बारेमा जान्छौँ, किन मनाइँदैन, अखमिरी रोटीको बारेमा जान्छौँ, त्यसको डिटेल मैले अघि नै भने 8-9 वटा लेसन हुन्छ है। यो चाहिँ एकदमै गहिरो छ। अनि आज तपाईँले सोध्नुभएको प्रश्न कुनै गलत छैन। अहिले संसारमा विभिन्न मानिसहरू छन्, विभिन्न मानिसहरूले यस्तो उस्तो भनेर आउँछन्, तर ओभरअलमा है, ओभरअलमा एउटा एउटा गयो भने त्यो भित्रको धेरै कुराहरू छ। अनि फेरि हामीले चाहिँ अहिले हेर्दै आएको छौँ, इजरायलीहरूलाई हेर्ने हो भने इजरायली सुरुमा सबैजना अब्राहमका सन्तान हुन्। अनि यहाँ हेर्ने हो भने उनीहरू यहुदीहरू हुन्। नयाँ नियममा आएर पनि तपाईँ र मैले चाहिँ जब प्रेरितको पुस्तकबाट चाहिँ त्यहाँ नयाँ विश्वासीहरू पनि आएको पाउँछौँ, तर नयाँ नयाँ विश्वासीहरू पनि त्यहाँ प्रायः जस्तो यहुदी नै छ, उनीहरू यहुदी कल्चरमै भएको छ। अनि त्यहाँ आज तपाईँले 8सम्म मात्रै हेर्ने होइन, तर यस्तैहरू चाहिँ बाइबलको एउटा खण्ड मैले 7ले चाहिँ तपाईँले चाहिँ येशू ख्रीष्टको बलिदान भन्दाखेरि तपाईँलाई अलि त्यो एउटा मात्रै पदले चाहिँ कभर गर्दैन। तर तल तपाईँले जो 8 पढ्नुभयो, अनि के अरे पहिलो कोरिन्थी 5 अध्यायको 7 र 8 हजुरले पढ्नुभयो। अनि तल गएर फेरि 9मा उसले के, यहाँ चाहिँ विशेष गरी चाहिँ 8मा अझै प्रष्ट छ, अझै बुझ्न। यसै कारण हामी पुरानो खमिरले अर्थात् कुकर्म र दुष्टको खमिरले होइन, तर निष्कपटता सत्यताले अखमिरी रोटीको चाड मनाउने, सत्यताले, हाम्रो हृदय चाहिँ सत्य हुनु पर्यो। त्यसको मतलब चाहिँ त्यो चाडै मनाउने, हाम्रो हृदय सत्य छ भने, सत्य बाटोमा हामी हिँड्छौँ भने त्यो चाड मनाए जस्तै। भएर चाहिँ यो चाड आज तपाईँलाई स्पष्ट पार्न, चाड किन मनाइन्थ्यो भने परमेश्वरले उनीहरूलाई इजरायलबाट निकालेर ल्याउँदाखेरि महा अचम्मको काम गर्नुभएको थियो, त्यो बारेमा चाहिँ चाड मनाएको थियो। अनि आज हामी किन त्यो चाड मनाइराख्दैनौँ भनेदेखि चाहिँ आज येशू ख्रीष्टले चाहिँ त्यो काम पुरा गर्नुभयो हो, त्यति मात्रै हो। त्यसले गर्दाखेरि मेन बुझ्नुपर्ने चाहिँ तल गएर आज तपाईँले हेर्नु भने 9मा चाहिँ मैले मेरा पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू र लुटेराहरू वा मूर्तिपूजकहरूसँग बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, न तिमीहरू संसारबाट नै निस्किजानु पर्थ्यो। तर यस्ताहरूको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ, जसले आफूलाई विश्वासी भाइ हुँ भनी भन्छ, तर वास्तवमा जो व्यभिचारी वा लोभी वा मूर्तिपूजक वा निन्दा गर्ने वा मतवाला वा लुटेरा हो, त्यस्तो मानिससँग त खान पनि नबस भनेको छ। भन्नुको अर्थ चाहिँ हामीले चाहिँ जस्तो त्यो बेला उनीहरूले चाड मनाइन्थ्यो, तपाईँ र म चर्चमा आउँछौँ, चर्चमा आयो भन्दैमा विश्वासी हुने होइन, तर उसको हृदयमा चाहिँ ऊ कस्तो छ, त्यो चाहिँ महत्त्वपूर्ण। चाड मनाएर जस्तो त्यो बेलाको जस्तै सबै चाड मनाउने अलिकति कतिवटा कुरा चाहिँ फेरि कस्तो छ भने तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ यस्ता चाडहरूको बारेमा चाहिँ मैले अघि नै भनेँ, प्रभु येशू ख्रीष्टको लागि त्यो दर्शाएको कुराहरू। अनि फेरि यो चाहिँ फेरि विभिन्न तपाईँको डक्ट्रिनहरू छन्, त्यसमा नि फरक पर्छ। अघि तपाईँले भने जस्तै मान्छेहरूले विभिन्न प्रकारले लिन्छ एउटा भर्स लिएर। तर हामीले बुझ्नुपर्ने योलाई चाहिँ हामीले यस्तो विवादमा आएको नि होइन, तर अहिले संसारमा चाहिँ विवाद भइरहेको छ। त्योभन्दा नि तपाईँ र मैले बुझ्नुपर्ने ओभरअलमा चाहिँ त्यो दिनको अखमिरे चाड मनाएर के हुन्छ त तपाईँ र मैले? अनि अहिले भन्ने हो भने अखमिरे चाड कसरी मनाउँथ्यो, यहुदीलाई बाहेक अरूलाई थाहा नै छैन त्यसको विधिहरू। यहुदीहरूको आफ्नै प्रकारले मनाइन्छ, फेरि क्रिस्चियनहरूको अर्को छुट्टै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ ओभरअलमा कसरी ख्रीष्टमा एउटा हुने त्यो मनाएर, जस्तो यो उदाहरणको लागि नाचको कुरा गरौँ, हाम्रै मण्डलीमा कतिलाई नाच मनपर्छ, कतिलाई नाच मन पर्दैन, होइन? एउटा उदाहरणको लागि अब आधा ग्रुप जति छ नाच्नुपर्छ भन्ने छ, कोही नाच्नु हुँदैन भन्छ। तर हामी अहिले मिलेर बसिरहेका छौँ। अहिले हाम्रो मण्डलीमा भएको चाहिँ विभिन्न, त्यो अस्ति मैले एउटा प्रचार नै गरेको थिएँ, हामीलाई विभिन्न डिनोमिनेसनले चाहिँ फोर्स गरेको छ। डिनोमिनेसनले तपाईँ र मलाई स्वर्ग लाने होइन, तर येशू ख्रीष्टमा विश्वास गर्नाले हामी स्वर्ग जाने। हामी एकअर्कालाई आज मन पराउनु, कसैले यसमा चाहिँ अखमिरे किन मनायो भनेर भन्नु, तर तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ, तपाईँ र मैले चाहिँ मेन गरी बुझ्नुपर्ने आज त्यो चाड उनीहरूले मनाउँदै गर्दाखेरि है, नभए निस्तार चाड उनीहरूले मनाउँछ, के भयो त, त्यो पुरा भयो कि भएन भनेर बाइबललाई अझै अध्ययन गर्ने चाहिँ अति नै जरुरी। तपाईँले प्रश्न गर्नु कुनै नराम्रो होइन, यो चाहिँ सिक्ने ठाउँ हो। अझै तपाईँले नै गहिरिनुहोस्, हामी सबैजना सिक्दैछौँ। तर मैले बुझेको ओभरअलमा प्राय पास्टरले बुझे, तपाईँले प्रचार गरेर के पाउनुहुन्छ भने यो चाहिँ ख्रीष्टमा पुरा भइसकेको छ बाइबल ओभरअलमा बताउँदाखेरि, त्यसले गर्दा हामी मनाइराख्दैनौँ।
तर तपाईँले मैले हेर्ने अहिले पहिलोचोटि यो युकेमा आउँदा होला धेरै पास्टरले देख्ने, अनि बाहिर नेपालमा त निस्तार चाडहरू मनाउने त्यो तितो साग खाएको पनि थिएन। अब होली ट्रिनिटीमा आएर तितो साग खान थालेको थियो। अब उनीहरू नि हाम्रै चर्चमै गरिरहेको छ, उनीहरूले खान्छ नि, किन विरोध गरिरहने त? तर वास्तवमा त्यो खाएर नराम्रो हुने नि होइन। त्यसले गर्दाखेरि तर निस्तार चाड कतिवटा कुरामा चाहिँ जसले हाम्रो आत्मिक जीवनमा चाहिँ बाधा पुर्याउँदैन हो, त्यो कुराले कुनै पनि त्यसमा विवाद गरेर बस्नु चाहिँ जरुरी चाहिँ छैन है, मैले बुझेको। तर तपाईँलाई धेरै धन्यवाद, प्रश्न गर्नु कुनै नराम्रो। अरू तपाईँहरू कसैलाई पनि छ भने तपाईँले भन्न सक्नुहुन्छ। हामीले भाइले प्रश्न उठाएको छ, यो चाहिँ पहिलादेखि उठिरहेको हो। अनि विशेष गरी भन्नुपर्दा जोसुवा हिमालयबाट उठेको प्रश्न हो। अनि उनीहरूले मनाउँछन्, हामी मनाउँदैनौँ, त्यो मात्रै डिफ्रेन्ट हो है। त्यो छन्, त्यसले गर्दा त्यो कुनै मनाउने नमनाउनेमा हामी झगडा गर्नुपर्ने चाहिँ छैन मलाई लाग्छ। हुन्छ, अरू केही छ भने भन्नु होला भाइ। धन्यवाद तपाईँलाई, बुझ्न सकेँ। अरू तपाईँहरूको आफ्नै पढ्नुभयो, केही भेटाउनु भयो भने नि त्यो नि सेयर गर्न सक्नुहुन्छ। अनि 20 9 मात्रै भइरहेको छ, होइन केही छैन भन्छ भने त अब आराम पनि गर्नुहुन्छ भने म त फेरि छुट्टिँदैन नि तयार छु, होइन?
दाइ, लिल दाइ, एउटा कुरा यस स्टडी गर्दै गर्दाखेरि चाहिँ मैले यसो थाहा पाएको कुरा तपाईँहरूलाई सेयर गर्न चाहेँ। यो चाहिँ अलिकति लेबीको पुस्तकमा चाहिँ यो भौगोलिक रूपमा हेर्दाखेरि चाहिँ मैले स्टडी गर्दाखेरि चाहिँ जस यो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले पनि तपाईँहरूको केही यो सुनेअनुसार तपाईँहरूले पनि व्यक्त गर्नुहोला। यो लेबीको पुस्तक सुरु हुनुभन्दा अगाडि चाहिँ प्रस्थानको 40:17 हेर्छौँ भने होइन, त्यहाँनिर चाहिँ मिश्र देशबाट चाहिँ जब इस्राएलीहरू चाहिँ उद्धार भएर, उद्धार गरेर चाहिँ परमेश्वरले ल्याउनु भयो, त्यसपछि चाहिँ त्यहाँबाट आएदेखिको दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिनमा चाहिँ परमेश्वरले चाहिँ के अरे यो मोसालाई चाहिँ आज्ञा दिएअनुसार चाहिँ उनीहरूले ट्याबरनेकलको चाहिँ निर्माण गरेको हामी पाउँछौँ होइन। मिश्र देशबाट जब उद्धार भइसकेपछि दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिनबाट चाहिँ पवित्र स्थान चाहिँ प्रस्थानबाट नै सुरु भएको छ। गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ सिनै पर्वतमा आएर उनीहरूले यो वासस्थान निर्माण भएको हामी पाउँछौँ। त्यसपछि लगत्तै आएर लेबीको पुस्तकमा हेर्छौँ भने लगत्तै उनीहरू लेबीको पुस्तकभरि नै उनीहरू चाहिँ सिनै पर्वतमै उनीहरू बसेको पाउँछौँ के। त्यो कारणले गर्दाखेरि चाहिँ पछि यो लेबीको पुस्तकमा चाहिँ इस्राएलीहरू के अरे यो सिनै पर्वतमै बसेको छ। त्यसपछि लगत्तै आएर गन्तीको हामी पहिलो अध्यायको 1 मा हेर्छौँ भने त्यहाँनिर पनि हामी हेर्छौँ भने मिश्र देशबाट उद्धार भएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनसम्म भनेको छ क्या दाइ। यो चाहिँ जस्तै तपाईँहरूलाई यो कतिको अवधि र कुन चाहिँ स्थानमा भनेर चाहिँ हामीले यो भौगोलिक रूपमा हेर्दाखेरि मात्रै भन्न खोजेको तपाईँहरूलाई। गर्दाखेरि चाहिँ प्रस्थानको 40:17 उनीहरू आएर चाहिँ टेबरनेकल बनाएको चाहिँ दोस्रो वर्षको पहिलो महिनाको पहिलो दिन भयो। त्यसपछि लेबी आयो, लेबीको पुस्तक आइसकेपछि फेरि गन्तीको पुस्तकमा आएर हेर्दाखेरि चाहिँ दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनसम्म तिनीहरू त्यो इस्राएलीहरू चाहिँ यो सिनै पर्वतमै बसेको हामी पाउँछौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले स्थानको रूपमा हेर्छौँ भने चाहिँ उनीहरू चाहिँ यो सिनै पर्वतमै बसेको हामी पाउँछौँ होइन। अनि अवधि चाहिँ कतिको रहेछ भन्दाखेरि चाहिँ हामीले एक महिनाको मात्रै अवधि चाहिँ लेबीको पुस्तकले ओगटेको रहेछ भन्ने कुरा हामी पाउँछौँ। गर्दाखेरि चाहिँ यो लेबीको पुस्तकमा चाहिँ किन चाहिँ एउटै महिना मात्रै पुरा भयो त भन्दै गर्दाखेरि चाहिँ अघि नै हामीले अघि सागर ब्रदरले पनि यो विधि विधानहरू व्यवस्थाको कुराहरू गर्नुभयो। गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यतिखेर चाहिँ विधि विधानहरू अनि यो आज्ञाको कुराहरू मात्रै दिनुभएको हामी पाउँछौँ। अरू कुनै पनि एक्टिभिटिजहरू होइन, कुनै पनि त्यहाँनिर घटनाहरू भएको हामी पाउँदैनौँ के, जम्मा यो अध्याय 10 मा मात्रै हामी पाउँछौँ होइन। गर्दाखेरि चाहिँ यहाँ हेर्दाखेरि चाहिँ यो लेबीको पुस्तकले चाहिँ जम्मा एक महिना मात्रै ओगटेको र उनीहरू चाहिँ सिनै पर्वतमै मात्रै बसेको रहेछ भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई यो सेयर मात्रै गरेको है। अनि अर्को हेर्दाखेरि चाहिँ मैले स्टडी गर्दाखेरि चाहिँ प्रायश्चितको बलिदान चाहिँ एकदमै इम्पोर्टेन्ट देखियो लेबीको पुस्तकबाट, किनभने यो प्रायश्चितको बलिदान चाहिँ वास्तवमा चाहिँ एउटा प्रभु येशू ख्रीष्टको बलिदानको प्रतिछाया रहेछ र प्रभु येशू ख्रीष्टको बलिदान चाहिँ वास्तविक बलिदान रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यसबाट एकदमै पाएँ। गर्दाखेरि चाहिँ प्रायश्चितको बलिदान प्रतिछाया चाहिँ कलवरी क्रुसको बलिदानमा आएर चाहिँ पुरा भएको हामी पाउँछौँ। गर्दाखेरि वास्तविक बलिदान चाहिँ प्रभु येशू ख्रीष्टको बलिदान भयो। अगाडि लेवीको पुस्तकमा आएको प्रायश्चितको बलिदान चाहिँ प्रतिछाया भयो। गर्दाखेरि चाहिँ हामीले चाहिँ यो प्रभु येशू ख्रीष्टको वास्तविक बलिदानलाई बुझ्नको लागि चाहिँ हामी यो प्रायश्चितको बलिदान बुझ्नै पर्ने हुँदो रहेछ भन्ने कुराहरू मैले बुझेँ। र प्रायश्चितको बलिदान बुझ्नको लागि चाहिँ लेवीको पुस्तक चाहिँ हामीले बुझ्नै पर्दो रहेछ। त्यो बुझ्यो भने मात्रै हामीले चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको महत्त्वलाई हामीले बुझ्दो रहेछौँ। गर्दाखेरि प्रभु येशू ख्रीष्टको बलिदानले चाहिँ के उपलब्धि गर्यो त, प्रभु येशू ख्रीष्टको बलिदानबाट चाहिँ हामीले के पायौँ त भनेर बुझ्छौँ भने चाहिँ हामी यता प्रायश्चितको बलिदानलाई बुझ्नुपर्ने हुँदो रहेछ। र हामीमा कतिपय क्वेसनहरू पनि आउँछ, पुरानो नियमका के अरे विश्वासीहरूले चाहिँ केबाट उद्धार पाए त, कसरी उनीहरू स्वर्ग जान सक्छन् त, होइन? यो क्वेसनहरू पनि हामीमा, यो जिज्ञासाहरू पनि हामी विश्वासीहरूमा हुन्छ। र मैले यसो स्टडी गर्दै गर्दाखेरि चाहिँ जब सालिन्दा उनीहरूले चाहिँ ट्याबरनेकलमा गएर पुजारीद्वारा चाहिँ प्रायश्चितको बलिदान गर्दै गर्दाखेरि चाहिँ उनीहरूले त्यो प्रतिछायाको बलिदान गर्दै गर्दाखेरि चाहिँ वास्तविक बलिदान चाहिँ अब आउनेछ भन्ने विश्वास अनि भरोसा हरेक वर्ष उनीहरूले त्यो वास्तविक प्रभु येशू ख्रीष्टको बलिदानलाई पनि सम्झना गर्दै त्यो आउनेछ भन्ने विश्वास र भरोसा गर्दै गरेको कारणले गर्दा त्योबाट पनि उनीहरूले चाहिँ यो प्रतिछायाको बलिदान गर्दै गर्दा वास्तविक प्रभु येशू ख्रीष्टको बलिदानलाई पनि उनीहरूले विश्वास गरेको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीमा अलिकति फरक देखि जस्तो लाग्छ प्रतिछाया र वास्तविक छाया, ए वास्तविक बलिदान। तर चाहिँ उनीहरूले प्रतिछायामा के अरे बलिदान गर्दै, यो प्रायश्चितको बलिदानलाई गर्दै गर्दाखेरि चाहिँ उनीहरूले वास्तविक बलिदानलाई पनि विश्वास गरेको रहेछ। त्यो कारणले गर्दाखेरि उनीहरूले चाहिँ, होइन, उनीहरू पनि जो जतिले त्यो प्रायश्चितको बलिदान गर्दै गर्दा वास्तविक बलिदानलाई चाहिँ विश्वास गरेका थिए, त्यसरी नै उनीहरू पनि स्वर्गको भागीदार भए, होइन, उद्धार भयो। किनभने त्यतिखेर त इस्राएलीहरूले त प्रभु येशू ख्रीष्टको वास्तविक बलिदानलाई त आँखाले देखेको थिएन। उनीहरूले त अब विश्वास पनि, होइन, थाहा पनि थिएन, प्रभु येशू ख्रीष्ट आएको पनि थिएन। तर पनि उनीहरूको प्रतिछाया प्रायश्चितको बलिदानबाट चाहिँ उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्ट एक दिन आउनुहुनेछ भन्ने विश्वासले गरेको कारणले गर्दाखेरि नै उनीहरूले उद्धार पाएको रहेछ भन्ने कुराहरू चाहिँ यसबाट बुझेँ। अनि यसबाट पनि तपाईँहरूलाई के लाग्छ, त्यो कुराहरू चाहिँ अलिकति मैले पनि तपाईँहरूबाट नि यो यदि हो त भन्ने चाहिँ तपाईँहरूले पनि भनिदिनु होला है। अनि यति नै छ दाइ। अनि अर्को अघि हाम्रो के अरे सागर ब्रदरले अघि त्यो कुराहरू गर्नुभयो, चाडको कुराहरू गर्नुभयो। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ चाडको कुराहरू चाहिँ हाम्रो यो कामको कुराहरूमा जान्छ जस्तो लाग्छ के, क्रिया नि। जस्तै मैले अघि हेर्दै हेर्दाखेरि चाहिँ गलाती 3को 10 देखि 14मा हेर्छौँ भने, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरा नरहेर ती पालन नगर्ने हरेक श्रापित हुन्छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ भनेर चाहिँ भनिएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो चाडहरू भन्ने कुराहरू चाहिँ एउटा काम सम्बन्धी, क्रिया सम्बन्धी जान्छ भन्ने कुरा चाहिँ मैले एउटा सिधै हेर्दाखेरि चाहिँ त्यो बुझेँ र हामीले चाहिँ त्यसलाई चाहिँ खासै चाडै भनेर चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ हामीले निस्तार चाडै मनाउनै पर्छ भन्ने चाहिँ जस्तो लाग्दैन, तर चाहिँ हामीले एउटा सत्यतामा विश्वास गर्छौँ भने त्यो नै इनफ हुन्छ जस्तो लाग्छ। जस मेरो चाहिँ आफ्नो एउटा राय हो, तपाईँहरूले पनि बताउन सक्नुहुन्छ। हुन्छ दाइ, यति नै छ। हुन्छ।
हवस् भाइ, धेरै धन्यवाद। हामीले यसरी केही बुझेको राम्रो। मैले ओभरअलमा तपाईँलाई दिएँ। बाइबललाई राम्रोसँग पढ्यो भने पुरानो नियम चाहिँ छाया मात्रै हो, वास्तविकता चाहिँ यता येशू ख्रीष्टले प्रकट गरेको हामी पाउँछौँ। अनि कलस्सीको पुस्तकले पनि त्यो कुरा अघि तपाईँले भने क्रिया, जति पनि कामबाट भने विश्वासबाट, त्यो चाहिँ हामी कलस्सीको पत्रले पनि त्यो कुरा बताएको हुन्छ। अनि विशेष गरी पावललाई यो कुरा राम्रोसँग थाहा थियो, किनकि उसलाई चाहिँ पुरानो नियमको पनि ऊ चाहिँ पक्का हिब्रू पनि भएकोले गर्दाखेरि त्यो पनि बिन्यामिन कुलको, उसले यो कुरालाई बहस गरेर बताएको छ। हो, त्यसले गर्दाखेरि अघि तपाईँले भनेको लेबीको पुस्तक चाहिँ त्यही होरेब पर्वमा दिएको त्यो एक महिनाको कुरा मात्रै हो, त्यो करार, त्यो विधान हो है, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ एक महिना। अनि यहाँ गहिरो कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ परमेश्वरले त्यो किन दिनुभयो त भन्दाखेरि चाहिँ परमेश्वरले गर्नुभएको महान कामको चर्चा गर्नको लागि उनीहरूले परमेश्वरले गर्नुभएको कुरा नबिर्सिउन् भनेर त्यो मन्ना दिनुभएको हो। अनि आज हामी के मान्छौँ? हामी आइतबारको दिन आएर परमेश्वरको आराधना गर्छौँ नि त। हो, त्यो पनि त महत्त्वपूर्ण छ नि त। अनि आज प्रत्येक ठाउँमा चाहिँ, किनभने प्रत्येक शनिबार कसैले मान्छन्, कति आइतबार हो, त्यो कुराहरू छ। तर त्यही पुरानो नियमको त्यो एउटा छाया मात्रै भएको कारणले गर्दाखेरि धेरै जस्तो मण्डलीले त्यो मानेर गइरहेको छैन। कतिजनाले मान्छन् भने पनि कुनै कुराले यदि त्यसले चाहिँ मुक्तिमा असर पार्दैन भने, हामीले मुक्तिलाई असर पार्छ कि पार्दैन त्यो कुरो चाहिँ हेर्नुपर्छ। यदि मुक्तिलाई असर पार्छ भने चाहिँ हामीले त्यो कुरालाई चाहिँ, जो अघि मैले नाचको कुरा ल्याएको त्यो पनि कार्य हो नि त, होइन? त्यो कुरा चाहिँ अब त्यसले नाचले गरेर नै मुक्तिलाई नै असर पार्ने कुरा हो भने त्यो भएन। तर हाम्रो यो एउटा मण्डलीको नि विधान छ। अब हामीले ननाच्ने भनेपछि अरूले हाम्रो विधान हो, ननाच्ने भनेपछि सिद्धियो। हामी त्यो विधानमा रहनु पर्यो, होइन? आफ्नो ठाउँको आफ्नो विधान हुन्छ, हो, त्यो अनुसार हो। यहाँ तपाईँलाई अझै स्पष्ट हुनको लागि चाहिँ त्यो सम्बन्धी अहिलेदेखि उठेको प्रश्न होइन, यो पहिल्यैदेखि हो। यो चाड सम्बन्धीको कसले मान्नुपर्छ भनेर पहिले, अहिलेको घटना होइन, यो चाहिँ बाइबल विद्वानहरूको बिचमा पनि डिस्कस भइरहेको कुरा हो। तर हामीले बुझ्नुपर्ने वास्तवमा चाहिँ यसले मुक्तिलाई असर पार्छ पर्दैन, हामीले यसलाई हेर्नुपर्ने हो। म तपाईँहरूको सामने कलस्सी 2 अध्यायको 16देखि पढ्दैछु। यसकारण खाना र पिउनमा वा पर्वको दिन वा औँसी वा सबात दिन मान्ने विषयमा कुनै मानिसले तिमीहरूलाई दोषी नदियोस्। यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रीष्ट हुनुहुन्छ। आफ्नै शरीरलाई शक्ति दिने कुरामा जिद्दी गरेर स्वर्गदूतलाई पुज्न लाएर आफ्नो दर्शनमा अडिएर आफ्नो अभिलाषी मनले कारण बिनाको घमण्डले फुलेर कसैले तिमीलाई इनाम गुमाउनेतिर नतुल्याओस्। यस्ताले ख्रीष्ट अर्थात् शिरलाई समातिराख्दैन, जसबाट पोषण पाई जोर्नी र ग्रन्थीहरूद्वारा एकसाथ गाँसिएर सारा शरीर परमेश्वरले दिनुभएको वृद्धि अनुसार बढ्दै जाओस् भनेछ। यहाँ स्पष्ट लेखिदिएको छ, यो छाया मात्रै हो। त्यसले गर्दाखेरि आज यो पुस्तकले चाहिँ मैले तपाईँलाई वास्तवमा भने चाहिँ यो चाहिँ परमेश्वरको पवित्रता र विधान हो। अनि आज मैले तपाईँलाई दिन चाहेको चाहिँ यदि हामी सबैजना पुजारी हौँ आजको उसमा चाहिँ भने हामी पुजारीहरू चाहिँ पवित्र हुनुपर्ने, हामी पुजारीहरू चाहिँ सफा हुनुपर्ने, मैलो के हो भन्ने कुरा थाहा हुनुपर्ने वास्तविकता चाहिँ यहाँ हो है। अरू कुराहरूलाई भन्दा पनि हामी चाहिँ यो कुरामा जिउने भनेर। तपाईँलाई धेरै धन्यवाद। खोइ अरू त बोल्नै भएन, अरू केही छ भने भन्नुहोस्, होइन? तपाईँ यसरी नै हो हामी प्रश्न गर्ने, यसरी सिकिन्छ, होइन? यसमा कुनै एकले अर्कालाई उ गर्ने कुरा नै आउँदैन। यसबाट हामीले अझै अध्ययन गर्दै जाने हो, अध्ययन गर्दै जाने हो, बुझ्दै जाने हो। तर तपाईँ र म तपाईँलाई के भन्न चाहन्छु भने यदि यसले मुक्तिलाई असर पार्छ कि पार्दैन त, यो चाहिँ गहन कुरो हो। यदि मुक्तिलाई असर पार्छ भने त्यो कुरा हामीले डिबेट गर्नु अझै राम्रो, तर मुक्तिलाई उद्धारलाई त्यसले गर्दैन भने त्यो बाहिरको कुरो हो है। तर अहिलेसम्मको अहिले ओभरअल धेरै मण्डलीहरूले चाहिँ यसलाई मानिराख्दैन, एक दुईजना अहिले निस्किएको छ, त्यो भएर त्यस्तो प्रश्न उठ्नु पनि स्वाभाविकै हो। यो कुनै ऊ पनि होइन, यसले सानो मन नगरिराख्नु होला, यो पहिल्यैदेखिको प्रश्न हो। हुन्छ, अरू केही छ तपाईँहरूको?
मेरो दाजु, म एउटा सानो छोटो भन्नु पर्ला।
भन्नुहोस् न बहिनी।
माफ गर्नु होला, अघि आउँदा आउँदै ढिलो भयो मेरो। मैले चाहिँ यो लेवीको अध्ययन गर्दाखेरि चाहिँ अब त्यस्तो साह्रो अरू त केही छैन। हामीले चाहिँ येशू प्रभुलाई, अब मैले भनौँ न, हजुरहरूले कस्तो येशू प्रभुलाई जब हामी भन्छौँ, उहाँले चाहिँ हाम्रो निम्ति क्रुसमा हाम्रो पाप बोकी लैजानुभयो है, क्रुसको निम्ति यति धन्यवाद दिन्छौँ। तर जब यो लेवीको पुस्तक अध्ययन गरेपछि त मलाई कस्तो लाग्यो भने म येशू ख्रीष्टलाई यति धन्यवादी भएँ कि यस्तो विधि विधान यो जब पढ्यो नि, कतिवटा बलिहरू छ, अनि यता आएर चाडको बारेमा यी सबै, इभन पुजारीहरूले लुगाहरू भित्रीदेखि बाहिरसम्म लगाएर जानुपर्ने कुराहरू है, त्यो सबै चाहिँ येशू ख्रीष्टले आज हाम्रो निम्ति चाहिँ लगिसक्नुभयो। अनि अहिले चाहिँ हामी आफै हृदयदेखि तयार भएर मात्रै जानुपर्ने कुरा हो। हृदयदेखि तयार भएर बाहिरी पनि हामीले हाम्रो जीवनमा पनि लागु हुनुपर्छ। तर जुन विधि विधानमा पहिलेको थियो नि, त्यस्तो डरलाग्दो चाहिँ गर्नु नपर्ने कुरा क्या। अनि मैले यसो सम्झेँ, ओहो वाउ है, येशू ख्रीष्टले त आज हाम्रो निम्ति, आज मेरो निम्ति त यी सबै गरिसक्नुभयो भनेर मलाई चाहिँ क्या, म चाहिँ यति धन्यवादी भएँ। मेरो चाहिँ त्यति नै छ है। अरू जे होस्, हजुरले धेरै सबै कुरा यहाँबाट प्रष्ट गरिदिनु भयो। धेरै धन्यवाद। हुन्छ।
एकदम राम्रो बहिनी, तपाईँले ओभरअल सर्टमा गर्नुभयो, त्यो नै हो। एक प्रकारले भन्यो भने फेरि त्यो कुरा चाहिँ अहिलेको मान्छेहरू कतिजनाले जस्तो हामी धेरैले नि सक्दैन, यो एउटा बोझ जस्तै भएको छ नि त। तपाईँको त्यो एउटा पुजारीको ड्रेसै हेर्नुहोस् त, के के बनाउनु पर्ने थियो नि त नि। त्यो मामुली कुरा पनि थिएन क्या। उनीहरूलाई हामीले हेर्दाखेरि यिनीहरूले किन पालन गरेन जस्तो लाग्छ। र उनीहरूको जीवनमा यति साह्रो थियो, तर त्यो सबै येशू ख्रीष्टले हल्का बनाइदिनु भयो नि त तपाईँ र मलाई त। तर आज हामीले, आज बहिनीले ओभरअलमा भन्ने खोज्नुभयो, त्यसले गर्दाखेरि हाम्रो हृदय चाहिँ सबभन्दा ठुलो चाहिँ हाम्रो हृदय हो। यदि हाम्रो हृदय ठिक छ, हामी साँचो विश्वासी हौँ भने हाम्रो जीवनमा चाहिँ त्यो कुरा देखिन्छ। अनि जीवनमा यदि उसको जीवन ठिक छ भने त्यो बाहिरी कुरा पनि देखिन्छ। त्यो वास्तविकता हो, किनकि त्यो ज्योति चाहिँ त्यो भित्र रहिरहन सक्दैन, त्यो ज्योति बाहिर पनि प्रकट हुन्छ। अनि येशूले गर्न चाहेको यति मात्रै हो। धेरै धन्यवाद बहिनी, यसरी हामीले बुझ्दै गयो भने अझै राम्रो। जमुना बहिनी केही भन्दै हुनुहुन्थ्यो?
हजुर, हजुर, सबैजनालाई जय मसीह। विशेष मलाई पनि यहाँनिर अघि बहिनीले भन्नुभएको जस्तै आशिषको कुरा चाहिँ विशेष गरी चाहिँ यो लेवीको पुस्तकबाट चाहिँ धेरै हामीले विधि विधानको बारेमा हामी देख्न सक्छौँ। अनि अघि हजुरहरूले पनि भन्नुभयो होइन। अनि मलाई चाहिँ कस्तो लाग्यो भने क्या, परमेश्वरले चाहिँ क्या हामीलाई यो वचनबाट चाहिँ विशेष गरी चाहिँ जसरी त्यो सिनै पर्वतमा मोशालाई बोलाएर अनि त्यसपछि त्यहाँनिर थुप्रै उहाँको यो कुराहरू उहाँले सेयर गर्नुभयो। अनि यो कुराहरूमा चाहिँ विशेष गरी हाम्रो व्यक्तिगत जीवनमा चाहिँ अब कसरी परमेश्वरसँग कनेक्सनमा रहिरहने क्या, कनेक्ट गरिराख्ने। अब कति कुरा हामी शरीरमा कमी कमजोरी छ भनेर परमेश्वरले चाहिँ हामीलाई यस्तो गर्नुपर्छ अनि यसरी गर्नु, किनकि हामी त पहिला त वचनमा नरहेको, हामी अदनको बगैँचाबाट चाहिँ बाहिर फ्याँकिएको व्यक्तिहरू हो नि त, होइन? अनि त्यसपछि फेरि पनि परमेश्वरसँग सम्बन्धमा ल्याउनलाई चाहिँ प्रभुले चाहिँ सबै कुरा चाहिँ हाम्रो लागि चाहिँ हर समय, त्यो समयमा पनि दिनुभएको थियो। अहिले फेरि पनि येशू प्रभु आएर पनि फेरि पनि त्यो नीति नियमबाट पनि फेरि परमेश्वरले बाहिर आएर चाहिँ फेरि होइन, यो नीति नियमबाट पनि बाहिर आएर परमेश्वरले चाहिँ आफूले आफूलाई पनि दिनुभयो। तर त्योभन्दा अगाडि पनि क्या परमेश्वरले हामीलाई कति धेरै उहाँको अनुग्रह अनि उहाँको मौका, यस हाम्रो लागि एकदमै कडी कडाउ, हाम्रो लागि चाहिँ त्यो एउटा मृत्यु समेत आउन सक्ने सम्भावना धेरै कुराहरूमा थियो। तर पनि परमेश्वरले चाहिँ हरेक पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ र हरेक पापीलाई चाहिँ त्यो पापको दशाबाट चाहिँ परमेश्वरले प्रभुको करारमा चाहिँ जोड्न चाहनुभएको कुरा चाहिँ मलाई एकदमै असल लाग्यो। अनि जसरी एउटा यहाँनिर परमेश्वरले अहिले भर्खरै पनि के हामीले यो तपाईँले पनि मलाई कस्तो सबैभन्दा आशिष भएको यो जुन यो लेवी 10 कोबाट तपाईँले पढ्नु भएको थियो, अनि अलिकति तपाईँले भन्नुभएको थियो हारुनको छोराको बारेमा, छोराहरूको बारेमा, नादाब, अबिहू र ले उनीहरूले आफ्नै हिसाबले अलिकति उयो गरेको थियो। तर त्यो हुनुभन्दा अगाडि उनीहरू कस्तो गर्दैछ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि परमेश्वरले चाहिँ उनीहरूलाई त्यो एउटा मौका दिनुभएको थियो क्या। अनि मलाई चाहिँ कस्तो खुसी लाग्यो भने परमेश्वरले चाहिँ करारमा चाहिँ प्रभुले कहिले पनि छोड्नु हुँदैन रहेछ क्या। परमेश्वरले चाहिँ त्यो काम गर्ने त्यो मौका, तर हामी आफ्नो ढङ्गले जिउँछौँ भने चाहिँ हामी मर्छौँ, तर प्रभुमा रहेर बस्छौँ भने चाहिँ परमेश्वरले चाहिँ हामीलाई त्यो मौकामा चाहिँ प्रभुले यति साह्रो प्रभुको अनुग्रहमा राख्नु हुँदो रहेछ। अनि यो कुरा चाहिँ मलाई एकदमै आशिष लाग्यो है। हामी सबैजनाको निम्ति चाहिँ यो परमेश्वरले दिनुभएको एकदम शक्तिशाली कुरा हो कि हाम्रो जीवनमा चाहिँ परमेश्वरले चाहिँ त्यो अनुग्रहको समय चाहिँ राखिदिनु हुँदो रहेछ। हुन्छ, धन्यवाद। Thank you.
हुन्छ बहिनी, धेरै धन्यवाद। अरू तपाईँहरू कसैको केही छ भने हामी साँढे हुनै लाग्छौँ। त्यसो भए लामो अब परिवार पनि यसो मिठो गफ गर्ने समय नै होला। सुदर्शन भाइ, केही छ भन्नुपर्ने? छैन भने हामी साँढेमा टुपुक्क अफ हौँ होला नि त, होइन? अब एउटा परिवार डे होइन, त्यो पनि राम्रो। केही छ अरू तपाईँको छैन भने अब म देवल भाइलाई अन्तिम प्रार्थना गर्नु भन्छु, अनि त्यसपछि हामी साँढेमा बिदा हौँ न त। ल, केही छैन भने ल। हुन्छ भाइ, ल अन्तिम प्रार्थना गरौँ अनि हामी साँढेमा छुटिहालौँ ल, त्यसो भए त।